साथीहरू नमस्कार। इम्पावर पडकास्टको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म यहाँहरूको होस्ट अनन्त श्रेष्ठ। हामी इम्पावर पडकास्टमा अन्टरप्रेनरसिपको, इनोभेसनको, बिजनेसको कुराहरू गरिरहेका हुन्छौँ। तर आज त्योभन्दा अलिकति फरक विषयमा कुरा गर्दैछौँ। त्योभन्दा अझै भनौँ अलिकति माथिल्लो लेभलको कुरा गर्दैछौँ। आत्मज्ञानको, अध्यात्मको, स्पिरिचुअलिटीको कुरा गर्दैछौँ। त्यसको लागि हामीसँग आज स्टुडियोमा विशेष व्यक्तित्व हुनुहुन्छ। कथा सुरु हुनुहुन्छ लगभग लगभग 600 वर्ष पूर्व भारतवर्षको एउटा आध्यात्मिक सहर काशी, जहाँ एक सन्तको अवतरण हुन्छ। त्यस बखत धर्मको, अध्यात्मको नाममा धेरै पाखण्डहरू फैलिएको अवस्था थियो। त्यो बेलामा सन्त कबीर साहेबको उदय, उहाँले मात्र धर्मको वकालत गर्नु भएन, समग्र मानवताको विषयमा, समग्र प्राणीको विषयमा वकालत गर्नुभयो। त्यही गुरु शिष्य परम्पराको एउटा हाँगा नेपालमा पनि भयो। लगभग 100 वर्ष अगाडि सन्त शरण साहेब नेपालमा हुनुभयो र उहाँले स्थापना गर्नुभयो कबीर सन्त सत्सङ्ग मन्दिर झम्सीखेल, र उहाँकै शिष्यमध्ये एक सद्गुरु श्रद्धेय सात्विक साहेब हामीसँग हुनुहुन्छ। साहेब, यहाँलाई हाम्रो यो पडकास्टमा स्वागत गर्नु पाउँदा म अत्यन्तै कृतज्ञ छु। यहाँलाई त्रयबार साहेब बन्दगीको साथ हामी सबैजना मिलेर स्वागत गरौँ। साहेब बन्दगी।
साहेब बन्दगी, साहेब बन्दगी। सबैजनालाई धेरै धेरै धन्यवाद छ। साहेब बन्दगी गर्न चाहन्छु।
यो नर्मल्ली हामी जन्मिँदा त कुनै एउटा यसै प्रोफेसनमा लाग्ने अथवा यस्तो हुने भन्ने हिसाबले जन्मिँदैन, एउटा सामान्य मान्छे भएर जन्मिन्छौँ। अनि त्यो सामान्य मान्छेबाट हजुरको यो सन्तसम्मको यात्राको अलिकति कुरा गरौँ, हजुरको बालपनको कुरा। त्यसपछि एउटा टर्निङ पोइन्ट आउँछ, केही कुराले हजुरलाई हिट गर्छ, अब म पुरै बाल ब्रह्मचारी बन्छु, म यो गृहस्थी जीवनमा लाग्दिनँ, सांसारिक कुरामा लाग्दिनँ, आत्मज्ञानमा लाग्छु भनेर त्यो खोज, त्यो साधनाको लागि हजुर निस्किनुभयो। त्यसपछिको यात्राहरूको चरण हामी हेर्दै जान्छौँ। अब हजुरको सुरुबाट सुरु गरौँ।
हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त यो उत्तर भेगी यो जितपुर फेदी भन्ने एउटा हाम्रो परिवेश छ। यो एक धर्मस्थली भन्ने क्षेत्र छ। बालाजुबाट 5 किलोमिटर माथिको त्यो क्षेत्रमा चाहिँ मेरो जितपुर फेदी भन्ने ठाउँमा मेरो जन्म भएको हो। र त्यो ठाउँमा, त्यो एरियामा चाहिँ माथि तारकेश्वर मन्दिर माथि पर्वतमा छ र त्यहाँ पनि एउटा सन्त कबीरको आश्रम छ। र त्यो जुन मेरो गाउँ जितपुर फेदीमा जहाँ गाउँ छ, त्यो गाउँको बिचमा पनि एकजना स्वरूपबोध साहेब, बाबुराम साहेब भनेर त्यहाँको सबै लोकल मान्छेले चिन्ने एकजना सेतो लुगा वस्त्र धारण गर्ने एकजना सन्त हुनुहुन्थ्यो। त्यो सबै परिवेशमा अब मेरो जन्म त्यही परिवेशमा भयो। अनि त्यसपछि सन्तहरू धोती लाएर अब त्यो बेलाको परिवेशमा नर्मल लुगा लगाउने परिवेश, ढिकी जाँचो गर्ने परिवेश पनि देखेको। र त्यही परिवेशमा पनि अब धोती लगाएर यो धोती सार्दै अनि माथि त्यो डाँडातिर सन्तहरू उक्लिँदै गरेको देख्ने त्यो केटकेटी बेलामा मेरो त्यो बालपनमा त्यो देखेको, मैले त्यो दृश्य देखेको छु। अनि के होला भन्ने एउटा मनमा लागिरहन्थ्यो। अनि त्यो बाबुराम साहेब हाम्रो आश्रम घर नजिकै हुनुहुन्थ्यो। अनि उहाँसँग मेरो मुवाको पनि अत्यन्त अगाध श्रद्धाको भाव थियो। अनि सबै कुरा देखेर उहाँको मनमा पनि होला नि केही न केही वैराग्यको भाव होला। अनि साथमा मुवाले मर्जी हुन्थ्यो कि के छ र हेर बाबु, हामी सबै जे जे गरिरहेछौँ त्यो सबैले गरेको काम हो त्यो सबै, तर नगरेको काम के गर्न पाए पो राम्रो त बाबु। यो गृहस्थमा हामी एउटामा नारिएर बसिरहेका छौँ, तर उहाँलाई हेर त उहाँ कति आनन्दसँग एकान्तमा रमण गरेर आनन्दसँग बसिरहनु भएको छ, कस्तो राम्रो परिवेश है भनेर चाहिँ मुवाले मर्जी हुन्थ्यो। र वरपरको गृहस्थ परम्पराको विभिन्न व्यवहारिक हार, व्यवहार भनेको हार भएको, व्यवहार भनेको व्यवहार भन्ने त्यसैमा के छ, हार छ एउटा। अब हार पनि स्वीकार त गर्नै पर्यो। अनि भित्रबाट नै केही नौलो चाहिँ गर्नुपर्छ है, यो सबैले जे जे गरे त्यसैको पछि चाहिँ लाग्नुहुन्न है भन्ने मनमा चाहिँ त्यो भाव थियो।
र सबै देखियो, यही त रहेछ नि, साधारण क्षणिक पो रहेछ त भन्ने भावना चाहिँ सानै बेलादेखि आयो। त्यसपछि त्यो परिवेशमा स्वरूप बोध साहेब, जसलाई पूर्व बाबुराम साहेब भनेर हामी चिन्छौँ, उहाँको सानिध्यमा उहाँको त्यो त्यहाँ गुम्बा भन्ने ठाउँ थियो, त्यहाँ जाने कुराकानी गर्ने, उहाँको ज्ञान केही सुन्न पनि पाइयो, उहाँले पनि ज्ञान दिनुभएको मलाई। त्यसपछि अरू सन्तहरू, मेरो दुईजना मामा पनि सन्त हुनुहुन्थ्यो, उहाँहरूको सानिध्यमा माथि तारकेश्वर पर्वतमा पनि टाइम टाइममा गइरहन्थेँ। अनि यही सहज भावबाट बाल सुलभ मनमा चाहिँ मलाई एक किसिमको चाहिँ जसले जे जे गर्यो त्यही त्यही गरेर बस्ने चाहिँ मेरो मनमा कता कता त्यो भावना चाहिँ थियो। कबीर साहबले यसलाई भन्नुभएछ कि करबन्दगी विवेक कि आफ्नो भित्रको कुरा सुन है भनेको छ कबीर साहबले। सबै गुरुहरू पछि हामी भेट्छौँ, सबभन्दा पहिलो गुरु त विवेक हो। अनि त्यही भावमा हुँदा हुँदै सद्गुरु सन्त शरण साहेबज्यूको दर्शन, स्वरूप बोध साहेबकै उहाँकै मार्गदर्शनबाट मलाई चाहिँ 2058 सालमा, 57 सालदेखि होला दुई तिनचोटि म झम्सिखेलमा आउन पाएँ। र त्यो बेला मेरो उमेर 15-16 वर्षको त्यही उमेरको थियो, 15 वर्षको उमेर थियो। अनि आउँदा जाँदा साहेबले मलाई परीक्षा पनि लिनुभयो। कतिचोटि आएँ, कतिचोटि झम्सिखेलमा आएँ, फेरि फर्काइबक्स्यो। अब त्यहाँ हाम्रो पहिलो परीक्षा भनेकै हात धुन अथवा सफा सुग्घर सदाचारयुक्त जीवन छ कि छैन, त्यो साहेबले साह्रै राम्रोसँग हेरिसिन्थ्यो, एकदम राम्रोसँग। अनि सूक्ष्म ढङ्गले अहिंसा धर्मलाई पालन गरेको छ कि छैन त्यसलाई पनि साहेबले खुब याद गरिबक्सिन्थ्यो। आउने बित्तिकै माला कण्ठी लगाइदिने होइन, आउने बित्तिकै मेरो चेलो बनाइहाल्ने भन्ने होइन, त्यसको आचार संहितालाई खुब पारख गरिबक्सिन्थ्यो। त्यही हिसाबले म त्यो केटो, त्यो तारकेश्वरको फेदीमा जन्मिएको त्यो केटो, यसरी एउटा सबैजनाको आशीर्वादबाट मलाई लाग्छ, सबैको एउटा शुभ भावनाबाट र पूर्वजन्मको राम्रो केही न केही कृत्य थियो होला र त्यसको प्रतापबाट यो मलाई वैराग्यको एउटा परिपथमा हिँड्ने बाटोमा म हिँडिरहेको छु। गुरुको सेवा गर्ने एउटा अवसर पनि मिल्यो र झम्सिखेलमा यसरी म अहिले आएर लगभग 22 वर्षको समय यसरी बितिरहेको म हजुरलाई जानकारी गराउन चाहन्छु।
हजुरले आश्रममा सेवा पनि गरिरहनु भएको छ, त्यसको समग्र व्यवस्थापन हेरीसहित होइन, त्यसको अलावा समाजसेवामा पनि त्यत्तिकै चासो अनि चेष्टा भइरहेको हुन्छ। हजुर पहिला आश्रममा जाने भनेर विचार गर्नुभयो, गुरुदेवको दर्शन भयो, प्रेरणा प्राप्त भयो, त्यसपछि त्यहाँको परीक्षापछि बल्ल भेष पाइयो होइन?
हो, एकदम।
परीक्षापछि, परीक्षा पास भइसकेपछि अब यतिको मान्छेले दिँदाखेरि सन्तको धर्म राख्छ भनेर नै गुरुदेवले बक्सिनु भएको होला। त्यसपछि पनि नेपालको अनि भारतमा पनि धेरै समय सन्तहरू माझ नै रहनुभयो। जब अगाडिको जीवन थियो त्यसपछि बिस्तारै सन्तहरूको सङ्ग, सत्सङ्ग, त्यो जीवनशैली अपनाउँदाखेरि जीवन कसरी रूपान्तरण भयो, कतिको सजिलो थियो त्यो यात्रा, त्यो अलिकति हजुरको स्मरण सेयर गर्नु अनुरोध।
एकदम हजुरहरूलाई यो स्मरण म गराउनै मेरो हृदयकै भाव हो। त्यो ग्लोबल जीवन नि, यो सन्तको जीवन भने त ठुलो जीवन, ग्लोबल जीवन, सानो यति कुनामा बसेर अनि भएन पुगेन भनेर चाहिँ सानो कुराकै याद गरेर ताउलोमा जाउलो पकाउने खाने जुन हाम्रो एउटा परिवेश छ, सबैलाई भन्नु खोजे होइन, समग्रलाई भन्नु खोजे होइन। यो मनुष्य जीवन पाएर त्यसमा पनि गुरुहरूको सानिध्य पाएर यसरी यो यात्रा बढ्दै जाँदाखेरि सन्त भूमिकामा आइसकेपछि सन्त हुन्छु अथवा कबीर मार्गमै लाग्छु अथवा यो यसरी लाग्छु भनेर लागे पनि होइन है, यो स्पष्ट गर्न चाहन्छु। मार्गमा अथवा कुनै पथमा पन्थी भएर हिँड्न खोजेको पनि होइन। मेरो हृदयको शुद्ध भाव के थियो भनेदेखि जुन हिँडिरहेको जुन बाटो थियो त्यो बाटो चाहिँ सबैले हिँडिरहेको बाटो त हो नि, आफ्नो एउटा छुट्टै बाटो हिँडौँ न भन्ने मेरो मनमा लागेर यसरी हिँडेको हो। त्यो बाटो भनेको चाहिँ अन्तर्मनको बाटो रहेछ, त्यो बाहिरी बाटो होइन। विचारको हिजो जुन हिँडिरहेको बाटो थियो त्यो बाटोलाई चाहिँ यतापट्टि जुन अलौकिकताको बाटो, एउटा ग्लोबलाइजको बाटो, ठुलो सोच राख्ने बाटो, उदात्तताको बाटो, त्यसमा चाहिँ सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयको मैले बरु त्यो श्लोक याद नगरौँ तर त्यो बाटो त्यसरी चाहिँ जाँदो रहेछ। त्यो श्लोक याद नगरेर, श्लोक थाहा नपाएर जीवन जिउने एउटा त्यस्तो बाटो रहेछ। सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। सानो परिवेशबाट आएर यसरी चाहिँ भारतको कुना काप्चामा विभिन्न ठाउँको यात्रा भयो र सबैजनामा सहृदयता, सन्तत्वको भावना के हुन्छ, त्यागको भावना के हुँदो रहेछ भनेदेखि मेरो सानो, मेरो छोरा, मेरा छोरी सानो कुनोमा बस्नु नपर्ने कि जहाँ गए पनि मेरा भन्दा रहेछन् सबैजनाले। मैले सबैलाई मेरो भन्ने थालेपछि उनीहरूले पनि मलाई मेरा भन्दा रहेछन्। अनि मेरो र मेरा व्यवहारमा चाहिन्छ, तर चाहिँ जुन अध्यात्मको भित्रको जुन परिपाटो छ अन्तर्मनको यात्राको लागि चाहिँ म र मेरो भावलाई छोडेर ग्लोबलाइज फ्युजन हुने क्या, जस्तो ठुलो एउटा चाहिँ हो होइन जस्तो के हामी संसारमा छौँ, संसारमा सबैतिर छौँ फेरि, र जहाँ छौँ त्यहाँ पनि परिपूर्ण छौँ, अरूतिर पनि सबैतिर त्यही समान भाव, सबैको जय होस्, सबैको मङ्गल होस् भन्ने भाव भने त सबैको लागि एउटै भावले त्यो कामना गरेर हुन्छ। त्यो ग्लोबल भावले काम गर्दा गर्दा
नर्मल्ली मान्छे स्वभावैले चाहिँ आफ्नो दुनो सोझ्याउने भन्ने हुन्छ नि, अलिकति मेरो होस् मलाई होस् भन्ने खालको त्यो यात्राबाट सर्वे भवन्तु भन्नेसम्मको त्यो यात्रामा पुग्दाखेरि पक्कै पनि यात्रा सजिलो हुँदैन।
हो।
अगाडिको प्रश्नमा अलिकति जोडेँ, त्यो गर्दाखेरि जसरी एउटा लार्भा झुसिलो किरा प्युपा हुँदै एउटा पुतलीसम्म पुग्छ नि, त्यसको ट्रान्सफर्मेसन उसले धेरै कठिनाइ खेप्नुपर्छ क्या। त्यो प्युपाबाट निस्किँदाखेरि पनि उसले त्यो पुतली बन्ने बेलामा एकदमै कठोर तप परिश्रम गर्नुपर्छ, बल्ल ऊ पुतली बन्न सक्छ होइन।
हो, एकदम।
अब त्यो हजुरको लगभग लगभग 20 वर्षभन्दा बढीको यात्रामा काहीँ न काहीँ त्यो पीडादायक क्षणहरू त थियो होला नि ट्रान्सफर्मेसन हुँदाखेरि।
हजुर
अहिले जति आनन्द छ त्यो बेलाको यात्रा जुन सुरु, त्यसपछि ल सुरु गर्छु भन्दा त ठिक ठिकै त होला, बिचको ट्रान्सफर्मेसन पिरियड धेरै त्यो एकदम रगडिनुपर्ने पिरियड हुन्छ।
हजुर।
त्यो बेलामा ज्ञानको पनि अलिक अझै कम होला, यतिको ज्ञान पनि नहोला होइन, अनि सङ्घर्ष अझै बढी गर्नुपर्ने होइन। त्यो यात्रा हजुरले सम्झिनु पऱ्यो भने।
त्यो यात्रा चाहिँ कस्तो भयो भनेदेखि एउटा चाहिँ आफ्नै विवेकले, आफ्नै विचारले चाहिँ यो मार्गमा हामफाले भनौँ न, यसरी लागेपछि चाहिँ अब विभिन्न कुराहरू त आयो। जस्तो मेरो गुरुदेवले आचार संहितामा हात धुनुको लागि चाहिँ धेरैचोटि पठाइबक्सिन्थ्यो, बाबु हात धुनुपर्छ है, जुन अहिले कोभिड सङ्क्रमण भइसकेपछि हामी हात धुन भनेर अलिकति सचेत भयौँ नि। साहेबले त्यो मलाई त्यो 60 सालमा अथवा त्योभन्दा अगाडि आउँदाखेरि पनि जुत्ता फुकाल्ने बित्तिकै, मोजा फुकाल्ने बित्तिकै बाबु हात धुनुपर्छ है मर्जी हुन्थ्यो। अनि हरेक कुराहरूको सानो सानो कुराहरूको चाहिँ उहाँले मार्गदर्शन दिइसिन्थ्यो। अनि कुरा अलिकति तलमाथि पऱ्यो भनेदेखि एकचोटि साहेबको मैले त्यो यसलाई हाम्रो यो बन्डी भन्छन् लाउने यो लुगाहरूको पनि विशिष्टता छ यो अध्यात्ममा, यो कबीर दर्शनमा अथवा अध्यात्ममा लाउने कपडाहरूको पनि नाम चाहिँ अलि आध्यात्मिक नामहरू बन्डी भन्छन्। त्यो बन्डी फुकालिदिँदाखेरि साहेबको यो शिरमा मैले हातले छोएँ, अनि साहेबले मलाई चाहिँ अलि रुड, अलि माया गरेर भित्रबाट चाहिँ माया राखेर भित्रबाट बाहिरबाट चाहिँ अलिक गाली गरिसियो, बाबु तिमीले हातै धो छैन होला, न्वारनको बेला आमाले धोइदिया होला, त्यसपछि हातै धो छैन होला, तिमीले चाहिँ बर्बाद गर्यो, अब समुद्रमा गए पनि मेरो चोखो हुँदैन बाबु मर्जी हुन्थ्यो क्या। त्यसरी अलिकति कडी कडाउले नभनिकन हाम्रो वर्षौँदेखिको त्यो भित्रको त्यो जमेको मैल कसरी निक्लिन्छ। त्यसकारण साहेबले चाहिँ त्यही कुरालाई साहेबले 6 महिनासम्म मलाई भनिभनिस्यो। भोलिपल्ट मान्छे आए पनि मान्छेहरूको बिचमा पनि हेर बाबु सात्विकले चाहिँ मेरो टाउकोमा हिजो छोइदियो भनेर 5जनाको अगाडि पनि मर्जी भयो। अनि 5जनाको अगाडि पनि म अलिक जलिलो भइसकेपछि के हुँदो रहेछ भने साहेबले त्यो परीक्षा लिइबक्सिया रहेछ, अरूको अगाडि पनि सबै अगाडि भन्दाखेरि पनि यो कतिको यसले चाहिँ कस्तो किसिमको प्रतिक्रिया जनाउँछ। गाह्रो त सुरु सुरुमा गाह्रो थियो। अनि मैले वरपरका हाम्रा आश्रमका सदस्यहरूलाई भन्थेँ, साहेबले त्यही कुरा 6 महिनादेखि मलाई भनिबक्सिया छ, के होला? अनि अरूहरूले पनि साहेब अब नभनिबक्सिनु, साहेब भर्खर आएको केटो हो, कलिलो केटो, 16 वर्षको केटो छ, फेरि जाला यहाँबाट मर्जी हुन्थ्यो। होइन, अब उहाँको भाव के रहेछ भनेदेखि हाम्रो परीक्षा ल्याएको थियो। त्यो सबै कुराहरू, त्यो एउटा एउटा कुराहरूको त धेरै ठुलो हामीसँग कथाइ छ। किनभने साहेबले भाँडा मान्न, एउटा भाँडा मान्ने बेलामा साहेबको जुन बर्तन हामी माझ्थ्यौँ, भाँडा माझ्थ्यौँ, त्यो भाँडा चाहिँ हरेक दिन 2-3 चोटि त हामीले चाहिँ त्यसलाई माझ्नै पर्थ्यो। माझेर साहेबको ठाउँमा लैसकेपछि नि बाबु यो पानी टप्किया छ, फेरि लर माझ बाबु।
अनि फेरि लहर मागिसकेपछि अनि साहबले सबै भएपछि सुँघिसिन्थ्यो, ए अलिकति यसमा अझै केही न केही कसर छ बाबु, ल माध्यो जाऊ भनेर मर्जी हुन्थ्यो। त्यो बेलामा पानी ओत पनि थिएन, अनि लामखुट्टेले पनि टोकिरहन्थ्यो होइन। अब एउटा कस्तो भनेदेखि एउटा भित्र चाहिँ एउटा अर्कै किसिमको गह्रौँ तत्त्व थियो क्या। यो भाँडा मान्ने ठुलो कुरा होइन, यो साहबले मर्जी भएको कुरा पनि ठुलो कुरा भएन, जे जति जे भए पनि ठुलो कुरा भएन। म त ठुलो एउटा एरिया सोच्नुपर्ने मान्छे, ठुलो भाव राख्नुपर्ने मान्छे भएको हुनाले त्यो मनमा विचार पनि आइरहन्थ्यो फेरि। अनि साहेबले सबै गरिसकेपछि फेरि बेलुकाखेरि अथवा कुनै बेलामा साहेबले शिक्षा दिइबक्सिन्थ्यो। अनि त्यो शिक्षा चाहिँ एकदम मलमपट्टिको काम गर्थ्यो, बाबु यस्तो हो है, यस्तो हो है, हामीले चाहिँ कति धैर्यता चाहिन्छ, कति पछि तिमीलाई मैले जे शब्द मैले बोले त्यो शब्द चाहिँ अहिले अलिकति धैर्यता गऱ्यो भनेदेखि पछि ठुलो विराटतामा तिमी पुग्छौ। अहिले सानो कुराले पनि तिमीले त्यसमा सहन अथवा मनमा अलिकति भाव ल्याएन भनेदेखि भोलि अरूले तिमीलाई धेरै धेरै भन्छ है बाबु भनेर साहेबले धेरै युक्ति प्रयुक्तिले सम्झाइसिन्थ्यो। र यसरी लाग्दा लाग्दा अरू भक्तहरूदेखि अथवा अरू जुन बाह्य जुन व्यक्तिहरूदेखि अथवा आफ्नै जहाँ ग्रामबाट म छोडेँ, कति मान्छेको धेरै कुरा सुन्नु पर्थ्यो, तिमी के यसरी सेता लुगा लाएर हिँड्या भनेदेखि लिएर। अनि यो जुन जब म व्यवहारिक आश्रमका व्यवहारिक कामहरू गर्न थालेँ, त्यो व्यवहारिक काम गर्दाखेरि पनि धेरै मान्छेको धेरै किसिमका कुराहरू त्यसबाट सुन्नुपर्ने, सुन्नलाई चाहिँ क्षमता पनि मिल्यो फेरि एउटा किसिमको, जसले जे भन्नुहुन्छ सुन्नलाई क्षमता पनि भयो। र सुन्दै जाँदाखेरि चाहिँ मान्छेले बोलेको कुरा हावा त हो नि, उसले तत्त्वको स्थिति हो यो। जस्तो मुखबाट उसले बोल्यो, पृथ्वी अग्नि जलवायु आकाशको सम्मिश्रणबाट शरीर बनिएको छ, उसले मुखबाट बोलेको कुरा त मुखबाट भोपु जस्तो अहिले यहाँबाट मैले बोलिरहेको छु, हजुरहरू सबैले सुनिरहनु भएको छ, आवाज त हो नि, कानको एउटा आवाज हो, उसले जे भने नि भन्नुहोस् न भनेर यो सबै तत्त्वको ज्ञान भयो। तत्त्वको ज्ञान भइसकेपछि कसैलाई मेरो मुखबाट चाहिँ अरूलाई दुःख दिनुहुन्न है भन्ने यी सबै कुराहरू पनि मैले अरूको तत्त्वले मलाई के भन्यो भने मैले मनमा केही राख्नु भएन, तर मेरो मुखको तत्त्वबाट मैले अरूलाई चाहिँ अप्ठ्यारो गर्नुहुन्न है भनेर चाहिँ वाणीको सुधार, मनको सुधार, कायिक वाचिक मानसिक यो तिनवटा सुधारको लागि चाहिँ गुरुको सानिध्यबाट धेरै ठुलो मलाई चाहिँ ऊर्जा मिल्यो। त्यो गर्दा गर्दा अहिले पनि म त्यो काम गरिरहेको छु, विराटतामा अथवा ठुलो ग्लोबल सोच राखेर हिँडिरहेको छु। व्यक्तिगत सोच राख्ने काम पनि बिस्तारै कम कम भयो। व्यक्तिगत सुरु सुरुको स्थितिमा व्यक्तिगत केही आफूलाई केही राखौँ कि, आफ्नो दराजमा केही राखिहालौँ कि, अथवा केही थुपारिहालौँ कि, मेरो आफ्नो केही मिसन बनाऊँ कि, केही गरौँ कि भन्ने भावना हुन्थ्यो। मिसन पनि एउटा सानो भावै रहेछ त्यो। कुनै पनि मिसन बनाउनु छैन, कुनै पनि लक्ष्य पनि क्रिएट गर्नु छैन। कति कुराहरू चाहिँ म यति खुला भएर बस्नु पऱ्यो कि त्यहाँ सबै कुराहरू जस्तो बतासले सबै कुरा ल्याइदिन्छ नि सबै कुरा, त्यसै प्रकारबाट राम्रो मेरो हृदय त खुल्ला राखौँ मैले, हृदय खुल्ला राखेपछि सबै हजारौँ कुरा आफै आउँछ त्यहाँ। मैले राम्रो भाव राखेँ भनेदेखि भावमै भक्ति जोडिया छ, सबै त्यसबाट के हुन्छ, आकर्षित भएर आउँछ, आकर्षण भएर आउँछ, भित्रको इन्टरनल कुरा भयो यो सबै कुरा, Law of attraction.
Law of attraction.
त्यसैलाई भन्छन् कृष्ण। कृष्ण तीबाट आएको हो, आकर्षण यति कृष्ण। त्यो कुनै व्यक्तिको यो शरीरधारी कुरा गरे होइन, यो आकर्षण त्यस्तो किसिमको स्थिति, त्यहाँ यो त्यो भन्ने कुरा भएन। त्यो तत्त्वको कुराहरू भेट्टाएर अनि मलाई मेरो जीवनमा अथवा म सबैजनालाई के भन्न चाहन्छु भनेदेखि सङ्घर्ष, सफलता, यो कुराहरू अहिलेको जुन समयमा दुनियाँमा चलिरहेको शब्द हो, यो पनि बिस्तारै के हुन्छ, यो मान्छेको लागि चाहिँ अर्डिनरी शब्द बन्न जान्छ, यो पनि एउटा बानी बन्न जान्छ, आदत बन्न जान्छ। यो सबै कुराहरू थाहा नपाइकन हामी काम गर्दै गयौँ भने त्यहाँ निष्कामता पनि उत्पन्न हुन्छ। सङ्घर्षका कथाहरू, म सङ्घर्षको कथा हृदयबाट भन्न खोजिरहेको छु, अर्कोले मेरो सङ्घर्षको कथाहरू भनेर चाहिँ त्यहाँ जोक्स गरिरहेछ। यो सबै कुराहरू बिस्तारै शब्दहरू पनि के हुँदै जान्छन्, कमजोर हुँदै जान्छन्। त्यसकारणले शब्द शक्तिलाई निर्वाहको लागि र आफ्नो भित्रको शक्ति बढाउनुको लागि प्रयोग गर्नु, नत्र फितलो भएर जान्छन् शब्दहरू। त्यसकारण हजुरको जुन कुराहरू छ, सङ्घर्षको जीवन हुनु चाहिँ पर्छ, तर सङ्घर्ष चाहिँ भन्नु हुँदैन।
त्यसमा हजुरलाई त्यो जुन व्यवहार भयो नि, साहेबबाट पनि व्यवहार भयो, गुरुदेवबाट होइन, अब गुरुदेवलाई समर्पण गरेर गएको, त्यही पनि सबैको अगाडि चाहिँ बेइज्जती, खालि बेइज्जती मात्रै भइरहेछ होइन।
हजुर,
वरिपरिबाट पनि ए यसो गरे उसो गरे के के गरे, यति राम्रो परिवार थियो, यसो थियो उसो थियो भनेर भन्ने कुरा आउँछ होइन।
हजुर।
त्यो बेलामा साँच्चीकै मैले गलत गरेँ त भने जस्तो सोच आयो कि आएन त्यो?
मलाई त्यस्तो कहिले पनि आएन। मलाई कहिलेकाहीँ के हुन्थ्यो भने व्यवहारमा चाहिँ कहिलेकाहीँ तल हुन्छ नि, अब आश्रममा पनि एउटा व्यवहारिक एउटा भौतिकताको रूपै छ, त्यहाँ सबै कुराहरू छ। अनि सबैलाई मिलाउनु पर्छ भन्ने मेरो सोच, ठुलो सोच राख्नुपर्छ, सबैजना मिल्नुपर्छ, आफ्नो कुराहरू त सबैले राखिहाल्छ नि, अर्काको हृदयमा बसेर बोल्न सक्ने क्वालिटी, अर्काको स्थिति के हो त्यसलाई ख्याल गर्नुपर्ने स्थिति, त्यो चाहिँ मलाई सानै बेलादेखि म अब्जर्भ गर्थेँ कि।
हजुर। नर्मल्ली चाहिँ सन्तलाई सबैले मन पराउँछन् होइन, प्राय मन पराउँछन् सन्तहरूलाई।
हजुर।
तर सन्त बनोस् भनेर आफ्नै परिवारको सन्त, आफ्नै छोरा सन्त बनोस्, आफ्नै सन्तान छोरा छोरी सन्त बनोस् भनेर चाहिँ यो सब त्यागेर त्याग मार्गमा लागोस् भनेर कसैले पनि कल्पना गर्न सक्दैन क्या। मेरो परिवार चाहिँ बढोस् भन्ने नै कल्पना हुन्छ है। त्यो पारिवारिक सङ्घर्ष त हुन्छ।
हजुर।
परिवारमा एक खालको सुरुमा त वेदनाको कथाहरू ए हुन्छ नि होइन, त्यसको चाहिँ हजुरलाई कस्तो स्मरण छ?
मलाई त्यो पनि एउटा मुवाको, मलाई यही लाग्छ कि गृहस्थ परम्पराका सबै कुराहरू मेरो अलिक ठुलै परिवार भएको चाहिँ एउटा मेरो गृहस्थ परम्परा उतापट्टिको हेर्ने हो भने अब म त सानो छोरा भनौँ न, सब पाँच दाजुभाइमध्ये म छोटो सानो छोरा भएँ। मलाई चाहिँ धेरै सहिलो भयो, उनीहरू भएको उहाँहरू भएको हुनाले मुवा बुवालाई पनि म छोडेर हिँड्न सहिलो भयो। सारा त्यो अब हाम्रो भाषाबाट प्रपञ्च भन्छन् क्या, नगरिकन सुखै छैन क्या, छोड्न पनि मिल्दैन। अनि जस्तो पसल थाप्ने मान्छेलाई पसललाई चाहिँ छोड्न पनि मिल्दैन, अब कहिले कतै जाउँ भने पनि मिल्दैन भने जस्तै गृहस्थ परम्परा अत्यन्त आदरणीय परम्परा हो, अत्यन्त सबैको जननी गृहस्थ परम्परा हो। अब त्यो परम्परामा लागेर मलाई त एकदमै सजिलो भयो। जस्तो म एक्लो मात्रै छोरो भएको भए मैले गृहस्थ परम्परामै बस्नु पर्थ्यो कि त्यो कस्तो स्थिति हुन्थ्यो त्यो त्यही हिसाबले हो। अब त्योभन्दा बाहेक मैले त्यो धेरै कुराहरू अब्जर्भ गरेको छु कि छिनछिनको कति झमेलाहरू, उनीहरूको चाहिँ नाखुसपनाहरू, उसले उसलाई चाहिँ व्यङ्ग्य हान्ने, त त म म भन्ने, यो स्वार्थका भावनाहरू वृद्धि भइरहने, गृहस्थ परम्परा कति कुराहरू मैले त्यस्तो केटकेटी बेलामै मैले अब्जर्भ गरेको छु। अब्जर्भ गरेको हुनाले धेरै मलाई ती कुराहरू पनि सजिलो लाग्छन् र ती कुराहरूले पनि मलाई यो वैराग्यको मार्ग अथवा यो साधुताको मार्गमा जानलाई चाहिँ प्रेरणा दियो। र पछि जति जति अरू जब यता परमार्थको पथमा पनि म गृहस्थ सन्यासी भनौँ न, म आश्रममा बसे पनि म सम्पूर्ण काम गर्छु। म यो काम गर्दिनँ त्यो काम, गाईको पनि सेवा गरिरहेको हुन्छु कहिले, त्यो बच्चाहरूसँग पनि म घन्टौँ खेलिरहेको हुन्छु। बच्चाहरूलाई चाहिँ अब उनीहरूको मानसिक रूपमा कति कमजोरीपनाहरू हुन्छ, उनीहरूसँग चाहिँ ल आइज कथा सुन्न आऊ भनेर हुँदैन। कथा सुन्ने भने एउटा मान्छेले फेरि एउटा अध्याय सुरु गर्छ क्या, अध्याय सुरु गर्ने, अध्याय सुरु नगरिकन अध्याय सुरु गर्न पाए हुन्थ्यो नि। त्यो बच्चाहरूसँग नि। अनि अरू अरू कति आध्यात्मिक फिल्डहरू जस्तो भण्डारा गर्ने एउटा कबीर पन्थको आफ्नै एउटा रूप छ, भण्डारा गर्ने भन्ने एउटा रूप छ। त्यसपछि त्यसमा पनि सबैको मन, बुद्धि, विवेक, कर्म, संस्कार सबै फरक फरक भएको हुनाले उनीहरूसँग मैले डिल गर्नुपर्छ। व्यवहार गर्ने मान्छेलाई के हुन्छ, डिल गर्नुपर्छ, कुराकानी गर्नुपर्छ। कुराकानी गर्दाखेरि पनि उनीहरूलाई अलिकति पनि प्रभाव पार्नु भएन, फेरि उनीहरूलाई दुःख अलिकति पनि समस्या पर्नु भएन। समस्या नगरिकन म जङ्गलमा बस्छु भन्ने मान्छेलाई त ठिकै छ, अब यहाँ त व्यवहार पनि गर्नु पर्यो। व्यवहार गर्दाखेरि तलमाथि पर्छ पर्छ, अनि त्यो गर्दाखेरि पनि सकेसम्म अरूलाई दुःख नहोस् भनेर अत्यन्त सजग भएर एकदम म डराएर शब्द यो भन्छ, एउटा वाणी छ कि डरते रहो जिन्दगी बेकार हो न जाए, सपने में भी किसी जीव की अपकार हो न जाए। त्यसो गर्दाखेरि पनि मलाई झमेला आएको छ व्यवहारमा। त्यस कारणले यी सबै कुराहरू पनि फेरि पाठै रहेछ क्या। हजार मैले पढौँ, हजार मलाई शिक्षा दिउन्, यी सबै कुराहरू चाहिँ परिपक्व शिक्षा रहेछन्।
सन्त समाजलाई किन चाहिन्छ? के हो सन्त भनेको? किन चाहिन्छ? चाहिन्छ कि चाहिँदैन?
सन्त समाज भने त एउटा चाहिँ यो शरीरधारी चिज भएन। अब सन्त समाज भने देखिएका सन्तहरूको चाहिँ निष्कामताको, वैराग्यको, उनीहरूले गर्ने चाहिँ दैवीय गुणहरू भन्छन्, दया, क्षमा, शील, सन्तोष, शान्तिका जति कामहरू उनीहरूले गरिरहेका हुन्छन् नि, कति ठाउँमा क्षमा गरिरहेका हुन्छन् भनौँ। मैले धेरै त्यो दैवीय गुणहरूको प्रयोग गर्ने व्यक्तिहरूको समूहको बिचमा बस्दाखेरि त्यहाँ धेरै कुराहरूको चाहिँ हामीलाई फाइदा मिल्छ क्या। म त अवगुणी हुँ नि त, उनीहरू त कति कुराहरू चाहिँ प्रयोग गरेर जीवन निर्वाह प्रयोग गरेर अब चाहिँ संसारबाट कसरी मुक्त हौँ अथवा चाहिँ कसरी संसारमा रहँदा रहँदै जीवन मुक्त कसरी हुने। दुईटा मुक्ति हुन्छ, एउटा हुन्छ जीवन मुक्ति, एउटा विदेह मुक्ति हुन्छ। संसारमा रहँदा रहँदै उहाँहरू मुक्त भएर बसेका हुनुहुन्छ। त्यो मुक्त हुनको लागि उहाँ जुन लक्ष्यमा बसिरहनु भएको छ त्यो चाहिँ उहाँले यसो हो है, यसो हो है भन्नुहुन्न, किनभने उनीहरूसँग बैखरी भाषाहरू चाहिँ यसरी मिलाएर बोल्न सक्ने त्यस्तो कथा कीर्तनहरू त्यति विघ्न पनि हुँदैन। तर उनीहरूको व्यवहार त्यस्तो हुन्छ क्या, उनीहरूको शील सदाचारको काम त्यस्तो हुन्छ, जसले गर्दाखेरि के हुन्छ, सद्गुरु कवीर साहबले, सद्गुरु विशाल साहबले हुनुहुन्छ, यो विश्व शताब्दीको चाहिँ हाम्रो एउटा महामानव सद्गुरु विशाल साहब हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो ध्याउँ सन्त समाज सदा सहायक एक रस। उनीहरू असाध्यै सहायक छन्। घरमा एउटा सज्जन व्यक्ति हुनु भनेको साधु हो। साधु एउटा व्यक्ति भइदियो भनेदेखि त्यसले कस्तो कभरिङ गर्छ घरलाई, कति झमेलाबाट उसले बचाइदिन्छ। साधु सन्त भनेको के हो? सज्जन व्यक्तिलाई सन्त भनिन्छ। अब सन्त मात्रै त हो नि, मान्छेले दिमागमा के एउटा ठोक्या छ भनेदेखि सेता लुगा लगाउने अथवा पहेँला लुगा लगाउने, आश्रममा बस्ने, यिनीहरू मात्रै सन्त भनेर चाहिँ मान्छेले दिमागमा त्यो शब्दको एउटा जालो बुनिया छ। अनि हजारौँचोटि यसलाई याद गर्दा गर्दा सन्त त्यो मात्रै हो भन्ने जस्तो लाग्छ। सन्त त ग्लोबल हो नि, एउटा कति राम्रो भाव हो, राम्रो भावै सन्त हो।
अहिलेको जमानामा युवाहरू के भन्छन्, बरु सन्त बन्न सजिलो छ, मोबाइल छोड्न चाहिँ बरु गाह्रो छ, होइन? अब यो मोबाइलले कसैलाई पनि छोडेको छैन अहिले, होइन?
हजुर हजुर।
कसैले छोडेको छैन। यसलाई हजुरले कसरी मिलाइरहनु भएको छ?
अब मोबाइलको त यो मैले दुनियाँ नै मोबाइल देख्छु क्या। अब अहिले तपाईँलाई म टच गर्छु, तपाईँलाई हेर्छु, म मोबाइल देखिरहेको छु तपाईँलाई। अब यो जुन यो ठाउँमा म आएको छु, यो परिवेशमा मैले नयाँ एउटा चाहिँ प्रोग्राम देखेँ नि त, यो एउटा प्रोग्रामिङ हो नि त। मेरो दिमागबाट मेरो एउटा आफ्नै मेमोरी सिस्टम छ, मेरो आफ्नो कार्यशैली, मेरो काम गर्ने ढङ्ग, त्यसमा जोडिएको यो एउटा यो मेरो सिस्टम हो। त्यसै प्रकारबाट हाम्रो पुरा समग्र जीवनै के हो, मोबाइल जस्तो कि मेरो पुरा जस्तो पहिला भन्थे नि यो टिभीले सबैलाई बिगार्यो भन्थे, अब पुरा संसारै टिभी होइन त। मान्छेको आफ्नो जैसा दृष्टि वैसी सृष्टि भने जस्तै जस्तो दृष्टि छ त्यस्तै उसले चाहिँ त्यसलाई चाहिँ हेर्ने नहेर्ने, मान्छे त्यहीँबाट गइरहेको हुन्छ, उसको लक्ष्य जहाँ छ त्यसलाई धेरै उसले फोकस गर्छ भने जस्तै यो संसार पुरै मोबाइलीकरण त हो नि। मोबाइल डिभाइसलाई चाहिँ हामीले मोबाइल मोबाइल भन्दा भन्दा यो पनि शब्दले मोबाइल मोबाइल भन्दा भन्ने त्यसलाई चाहिँ मान्छेले एउटा कुनै चिज बनाइदियो, सबै एकीकृत गरिदियो, त्यसलाई चाहिँ सेभ गरेर राखिदियो, त्यसलाई नेटबाट जोडिदियो। अनि त्यसपछि मोबाइल मोबाइल भनेर चाहिँ पहिला गाउँघरमा के हुन्थ्यो, चिया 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 चियाले मतलब यी कति कुराहरू हामीले बनाएका शाब्दिक अवगुण हुन् यी सबै। अब मोबाइल भन्ने ठुलो कुरा हुँदै होइन, मोबाइलले केही प्रब्लम गर्दैन कहिले पनि कसैलाई। मोबाइल यति मात्रै शब्द हो, यो मोबाइललाई हटाइदिउँ, यो मोबाइलको ठाउँमा अर्को नाम राखिदिउँ बरु। यो यसबाट सबैको लागि साधक हो। अब मनको त्यो कुनामा कुत्सित भावना के के बसिया छ, त्यो कुत्सित भावना पनि त मोबाइलका ती नराम्रा भावहरू जस्तै मनको त्यो भित्रको कुत्सित भावना पनि त विकृत चिज हो नि त। मोबाइलमा पनि विकृत चिज छ, हृदयमा पनि विकृत चिज छ, बाहिर हेर्ने दृष्टिमा पनि विकृत चिज छ, भित्रको सघन राम्रो पुरुषार्थ र राम्रो शुद्ध भाव छ भनेदेखि बाहिरको रूप पनि त शुद्धै छ नि। मोबाइललाई मात्रै किन यसरी धेरै तारिफ गर्नु पर्यो? केही कहिले कसैले गर्नु नि हुँदैन। मोबाइल चाहिँ सबैको लागि साधक छ। हेर्नु त, म अहिले यहाँ आउने बेलामा जिपिएस सिस्टमबाट म कति आनन्दसँग यो यहाँ पुग्नुपर्छ, मतलब यो फोनबाट कुराकानी हुँदाहुँदै हामी यहाँ आउन पाइयो।
एउटा टुल्स हो, त्यसलाई उपयोग गर्न सकिन्छ।
उपयोग गर्ने टुल्स मात्रै हो, यो ठुलो कुरै होइन यो। तर यो बानी भइसक्यो मान्छेलाई यो हजुर।
बानी भइसक्यो। अब हामी अलिकति कवीर सन्त सत्सङ्ग मन्दिर झम्सिखेलको बारेमा, सद्गुरु सन्त शरण साहेबको बारेमा अलिकति चर्चा गरौँ। यहाँलाई सन्त शरण साहेबको के याद छ अनि कवीर सन्त सत्सङ्ग मन्दिर झम्सिखेलको के के हुन्छ त्यहाँ, के छ हजुरले बताइदिनु होला।
हाम्रो चाहिँ कवीर सन्त सत्सङ्ग मन्दिरको त्यहाँको चाहिँ जब स्थापना चाहिँ इस्टाब्लिस चाहिँ 1934 सन् विक्रम सम्वत 1990 सालमा त्यो झम्सिखेल त्यो अहिले जुन सानेपा झम्सिखेल भने त एकदम मुख्य एउटा सेन्टरमै पर्छ, त्यहाँ हाम्रो कबीर आश्रम विद्यमान छ, लोकेटेड छ। गुरुदेवले त्यहाँ त्यो बेलामा स्थापना गरिबक्सेको र यो कबीर सन्त सत्सङ्ग मन्दिरको चाहिँ मन्दिरका भक्तहरूदेखि लिएर कबीर सन्त सत्सङ्ग मन्दिरको पेरिफेरी चाहिँ पहिला दरबारदेखि घुमेको हो। र कबीरको प्रचार, सन्त कबीरको दर्शनको प्रचार चाहिँ सुरु सुरुमा चाहिँ राणाकालीन र शाहकालीन त्यो समयमा दरबारबाट भएको हो। भनिन्छ कि चन्द्र शमशेरको पालामा कबीरको यो धर्म चाहिँ चन्द्र शमशेरको दरबारबाट सुरु हुँदा हुँदा त्यहाँका धाई सुसारेहरू सबै लाग्दा लाग्दा उहाँहरू नै गुरुहरूको पछि चेला हुनुभएको, सद्गुरु सन्त शरण साहेबको चेला हुनुभयो, चेला चेलीहरू हुनुभयो। र त्यहाँ पनि पहिला चाहिँ के थियो भनेदेखि जुन यो दरबारमा बस्ने जो जो हुनुहुन्थ्यो उहाँलाई पनि अनुशासनको ठुलो कडा पाठ पढाइन्थ्यो, उहाँहरूकै सानिध्यबाट मैले थाहा पाएको। र साथसाथमा गुरुदेवको सानिध्यमा आएपछि उहाँहरू पनि असाध्यै आचार संहितामा प्रवीण, बिहान उठेदेखि बेलुका नसुतेसम्म, जस्तो आश्रममा बिहान 4 बजे सबैजना, प्राय सबैजना उठ्नुहुन्छ वृद्धहरूलाई छोडेर। त्यसपछि बिहान नुहाइ धुवाइ एउटा आफ्नो नित्य कर्म त भइहाल्यो। त्यसपछि 5 बजे वन्दना हुन्छ, पाठ हुन्छ, सत्सङ्ग हुन्छ। आफूभन्दा ज्येष्ठ कोही गुरु हुनुहुन्छ भनेदेखि हामी कोही जान्ने छौँ भने पनि हामी बोल्दैनौँ, किनभने बोल्ने पनि बानी भएर फेरि के हुन्छ भने जुन एउटा धरातलीय स्वरूप मान्छेलाई थाहा हुँदैन, स्थिति थाहा हुँदैन, बानी पर्छ यो पनि। अनि सुरु सुरुमै हाम्रो सुरु प्रथमतः नै सद्गुरु सन्त शरण साहेबजीको सान्निध्यमा आउँदाखेरि मैले यो देखेँ, साहेबले चाहिँ सत्सङ्ग गर्ने नियमै बनाउनु हुन्न थियो। अनि बिहानदेखि बेलुकासम्म त्यसले कतिको व्यवहारिक कामहरू गर्यो त, कतिको रिसायो त। अब 25वटा काम एकैचोटि दिँदाखेरि त्यसलाई त उल्झन जस्तो हुन्छ नि। अनि त्यो उल्झनमा त्यसले आफूलाई कसरी आफूले चाहिँ सस्टेन मिलायो त, त्यसले आफूलाई कसरी मिलायो त। अनि त्यसपछि बेलुकाखेरि साहेबले सोधिबक्सिन्थ्यो त्यो बेलामा साहेबको समयमा चाहिँ, जब साहेबको शरीर शान्त भयो 2067 सालमा जब गुरुदेवको शरीर शान्त भएपछि अनि त्यसपछि हामीले अलिअलि सत्सङ्ग कार्यक्रमहरू त्यहाँ आयोजना गर्थ्यौँ। गुरुदेवको स्मृति कार्यक्रमहरू, सद्गुरु सन्तशरण साहेबजीको जन्म जयन्तीको कार्यक्रमहरू, कबीर जयन्ती, गुरु पूर्णिमा, विशाल जयन्ती। सद्गुरु विशाल साहेब चाहिँ मेरो गुरुदेवको गुरु होइसिन्थ्यो, हाम्रो परम गुरु, गुरुको गुरुको गुरु यस्तो होइसिन्थ्यो। उहाँ महात्यागी होइबक्सिन्थ्यो। र यसरी चाहिँ गुरुदेवले जुन नियम बिना नियम बनाउने, नियम बनाएर मान्छे कतितिर चाहिँ के छ भनेदेखि परतन्त्र भइरहेको हुनसक्छ भनेर चाहिँ साहेबले चाहिँ समयमा उठ्नु पर्यो, उठ्नु पर्यो, सबैजना 5जना उठ्नुहुन्छ, 6जना उठ्छै उठ्छ। तपाईँ 5जना उठ्नुहोस् परिपक्व ढङ्गले, 6जना पनि उठ्छ, अरू छैटौँ व्यक्ति पनि उठ्छ। र यसरी साहेबले गरिबक्सिन्थ्यो। पछि हामीले चाहिँ अहिलेको समयमा चाहिँ बिहान आफ्नो स्वस्फूर्त ध्यान, त्यसलाई चाहिँ मनोद्रष्टाको अभ्यास भनिन्छ सन्त कबीरको दर्शनमा। ध्यान भनेर सुरुमा कसैले पनि लगाइन्न। अब ध्यानको विषयमा अहिले बजारै चल्या छ है, यसको विषयमा कुराकानी गऱ्यो भनेदेखि एक एपिसोडै हुन्छ हजुरको। ध्यानको त एउटा बजार चल्या छ अहिले। अब ध्यान के हो कसो हो यसको विषयमा छुट्टै ढङ्गले चर्चा गर्नुपर्छ। त्यसपछि सत्सङ्ग हुन्छ, चिन्तन हुन्छ। त्यसपछि गाई हाम्रो ठाउँमा अब अहिले पनि एउटा पारिस्थितिक प्रणालीलाई सुधार गर्नुको लागि गाई अहिले पनि के भने हिन्दू धर्मसँग पनि जोडिएको, अनि गाई गौ सेवा पनि हामीहरू गर्छौँ। मेरो साथमा अरू बच्चाहरू पनि जो मानसिक रूपबाट विक हुनुहुन्थ्यो उहाँलाई पनि म हरेक कामहरू लगाउँछु, जस्तो म आफू लाग्छु उनीहरूलाई पनि लगाउँछौँ। अनि बाहिरबाट सन्तहरूको बिहान बेलुका सवारी भइरहेको हुन्छ, भक्तहरू पनि सवारी भइरहेको हुन्छ। नेपालकै कन्टेस्टमा चाहिँ कबीर सन्त सत्सङ्ग मन्दिर चाहिँ एउटा सबैले चिनेको र धेरै मान्छे आगन्तुकहरू भक्तहरूको आगमन हुने स्थल पनि हो त्यो। र त्यसपछि अनि दिउँसोको 9 बजे भोजनको ठिक टाइम हुन्छ, 9 बजे भोजन, ठिक 9 बजेको टाइममा भोजन हुन्छ। त्यसपछि जे जे आफ्नो काम गर्ने के के काम गर्ने भनेदेखि हामी मसला धुन्छौँ। त्यो जुन जिरा हुन्छ नि, जिरालाई धुने कसैले जो कोहीले धुँदैन, जिरा धुन्छौँ। अनि यो गहुँहरू धोएर खान्छौँ। त्यसमा कति ढुङ्गाहरू हुन्छ। अब बाटोबाट पसलबाट स्वाट्ट ल्यायो तुरुन्तै हामी चाहिँ कराईमा हाल्छौँ। त्यो कति कुराहरू दिउँसो धेरै थरी काम हुन्छ, सफासुग्घरमै हाम्रो समय बित्छ। त्यसपछि 2 बजे केही जलपान गर्नु छ भने गर्नुहोस्। त्यसपछि 2 बजे कोही आउनुहुन्छ, आगन्तुक आउनुहुन्छ भनेदेखि उहाँसँग वैयक्तिक रूपबाट केही मानसिक आध्यात्मिक कुराहरूको चाहिँ चर्चा समाधानको लागि कुराहरू हुन्छ। त्यसपछि बेलुकाको चाहिँ प्रार्थना 6 बजे हुन्छ। त्यसपछि अल्प स्वल्प भोजन खाएर चाहिँ अनि बेलुका पनि सत्सङ्ग समयअनुसार जाडोको समयलाई छोडेर गर्मीको समयमा सत्सङ्ग पनि हुन्छ र बेलुका समयमा यथास्थानमा सबैजना चाहिँ ध्यान शयन कक्षमा जानुहुन्छ।
यो अब कबीर पन्थ, कबीर दर्शनको अलिकति कुरा गरौँ। कबीर दर्शन, त्यसपछि अलिकति पारख सिद्धान्तको चर्चा गरौँ। हजुर, हजुरलाई यसलाई सरल भाषामा, बुझिने भाषामा भन्दाखेरि हजुरले कसरी व्याख्या गर्नुहुन्छ?
अब पारख दर्शन भनेको कबीर साहबले भन्नुभएछ कि भूल मिटे गुरु मिले पारखी पारख देई लखाई, कहे कबीर भूल की औषधि पारख सबकी भाइ भन्ने एउटा शब्द छ कबीर साहबको मौलिक यो बीजकै रचना बीजकमै भनिएको छ कि पारख भनेको चाहिँ छुट्याउने, के हो यो होइन, सत्य हो कि सत्य हो कि असत्य हो। 1 लाख मान्छे कथा सुनिरहेका छन्, गुरुले भनिरहनु भएको छ, हो कि होइन त? जय 100जनाले हजार लाखौँले जय भन्नेमा तपाईँ पनि जय उठाउने कि हात उठाउने कि नउठाउने, सत्यलाई छुट्याउने कि नछुट्याउने, सत्यतालाई चाहिँ छानबिन गर्ने अथवा बिहान उठ्दाखेरि चाहिँ जुन यो हामी चामल केलाएर भात खान्छौँ, चामल त केलाउँछौँ नि हामी, त्यसै प्रकारबाट कसैले पनि केही कुरा बोल्छ भनेदेखि कोही गुरुले नै बोल्नुभएको हो अथवा कोही सद्गुरुले नै बोल्नुभएको हो भने पनि हो कि होइन भनेर चाहिँ हजारचोटि हाम्रो कारण कार्य व्यवस्था विरुद्ध छ कि त्यो, अथवा हाम्रो तात्विक तत्त्वको विरुद्ध छ कि त्यो त्यतिकै बोलिदिरहेको छ कि के छ, त्यसको विषयमा छानबिन गर्ने, हरेक कुराको छानबिन गर्ने, त्यसलाई पारख भनिन्छ। र कबीर पन्थभित्र चाहिँ पारख सिद्धान्त कबीर धेरै भागमा विभक्त छ। कबीर साहबको कबीर पन्थ चाहिँ कबीर साहबले सहजताले ज्ञानका कुराहरू बताइदिनु भयो। पछि कबीरका अनुयायीहरूले कबीरलाई धेरै ठाउँमा चाहिँ आफ्नो आफ्नो ढङ्गले आफ्नो आफ्नो परिवेशले कबीरको पन्थहरू छुट्याइदिए, आफ्नो आफ्नो तरिकाले पन्थहरू बनाइदिए।
आफ्नो आफ्नो तरिकाले व्याख्या गर्नु।
त्यसमध्येमा पारख सिद्धान्त भनेर चाहिँ वैराग्यको परिपथ हो यो। जुन परिपथमा म लागिरहेको छु त्यसमा चाहिँ सकेसम्म त्यागीकै महत्त्व बढी हुन्छ। गृहस्थ परम्परामा बसेर आएको मान्छेलाई भन्दा पनि सानै बेलादेखि बाल ब्रह्मचारी भएर साँच्चीकै ऊ त्यागी भावमा बस्छ भनेदेखि त्यस्तै मान्छेलाई हामीले प्रायोरिटी दिएर त्यहाँ उनीहरूले त्यागको भाव काम गरिरहेको हुनुहुन्छ। अब कोही मान्छेले चाहिँ होइन अब त्यहाँ गृहस्थ परम्परामा पनि लागेका छन्, अब होइन भनेर साँच्चीकै त्यागी भयो भनेदेखि त्यो त अत्यन्त राम्रो, नत्र भनेदेखि गृहस्थ भइसकेपछि आफूले जे जे पहिला गरेका कुराहरूको त छर्लङ्ग आँखा अगाडि आउँछ, अनि आँखा अगाडि आएपछि के हुन्छ, वैराग्य भाग्न पनि सक्छ। त्यस कारणले यो वैराग्यको मार्गको परिपथ यो भएको हुनाले पारख भनेको आफ्नो स्वच्छभित्रको चेतनलाई पनि पारख भनिन्छ, जसले चाहिँ याद जानिरहेको छ कि जस्तो तपाईँले मलाई अहिले जानिरहनु भएको छ, मैले तपाईँलाई जानिरहेको छु, हजुर यो हो, यो ठाउँ यो हो, यो स्टुडियो हो, यो फलानु हो भनेर हामी जानिरहेको छौँ। पारख भनेकै के हो त्यो हो। अब कबीर कायावीर कबीर कहावै, जसले चाहिँ मन इन्द्रियलाई आफ्नो वशमा राखेर हिँड्नुभएको छ त्यसलाई कबीर भनिन्छ। कबीर भने महान पनि हो उर्दू भाषामा, उर्दू लफ्जमा। कबीर त्यस्ता महान गुरुको नाम हो जसलाई तपाईँले सुरुमै सम्बोधन गरिसक्नुभएछ। उहाँ चाहिँ काशीको लहरतारामा त्यो बेलामा जन्मेर अध्यात्मको त्यो बिगुल फुक्नु भएको र जस्तो जे जस्तो हो त्यस्तै बोल्नुभएको, त्यो यता लाग लपटको काहीँ कुरै केही पनि छैन। त्यहाँ पन्थ बढाउने पन्थी त कुरै थिएन, अहिले कबीर पन्थी पछिका मान्छेले भने हुन्। म पनि यो जुन यो पन्थमा लागेँ, पन्थमा पन्थी भन्न चाहन्न म। यो कबीरलाई पनि कबीरको कुरै नगरिकन कबीर भएर बाँच्न सकिन्छ। हाम्रो समस्या के छ भने कबीर धेरै भन्छौँ, कबीरमा बाँच्दैनौँ हामीहरू। हामीलाई के गर्नु परेको छ भने फेरि यहाँ एउटा पार्टी खोल्नु परेको छ कि सबै सम्प्रदायहरू पार्टीकरण जस्तो देखिएको छ। हामी बीजेपी पार्टी भन्छौँ अथवा एमाले पार्टी भन्छौँ, त्यसमा पनि झन्डा हुन्छ, त्यहाँ पनि मान्छे र्यालीमा जान्छ, त्यहाँ पनि मान्छेले फोन गरेर बोलाउँछ, त्यहाँ पनि तिनीहरूको पदाधिकारी हुन्छ। त्यसमा झैझगडा भए जस्तै अध्यात्मको नाउँमा कबीर साहबले जुन एउटा शुद्ध भाव मनुष्यतालाई प्रकट गराउने, मनुष्य मात्रै भएर शुद्ध सिधा भएर बस, शान्त भएर बस भन्ने जुन एउटा शुद्ध भाव थियो, त्यो भावमा चाहिँ फेरि पन्थवाद, मेरो अनुसारले मैले पन्थ बनाएँ, उसको अनुसारले उसले पन्थ बनायो, उसले उसको पन्थ बनायो, उसले उसको पन्थ बनायो, गर्दा गर्दै कबीर पन्थमा पनि धेरै भागमा विभक्त भएर पन्थ पन्थी भए। र पारख दर्शन चाहिँ एउटा मैले राम्रो भनेर आफ्नो पारख दर्शनलाई चाहिँ धेरै पक्षपोषण भन्दा पनि त्यहाँ पनि कहिले पनि प्रचार प्रसार छैन। जुन कबीर सन्त सत्सङ्ग मन्दिर आजसम्म कुनै प्रचार प्रसार गरेका छैन र त्यहाँ कसैलाई आऊ मेरो आश्रममा आऊ, आएर कल्याण हुन्छ, यो पनि गुरुदेवले बयान गरिबक्सेको थियो। त्यहाँ धेरै समयसम्म 2060 सालमा म आउने बेलामा त्यहाँ आउने बेलासम्म पनि त्यहाँ कुनै माथि कबीर सन्त सत्सङ्ग भनेर ब्यानर पनि थिएन एउटा। साहेबले मर्जी हुन्थ्यो, फेरि हामी एउटा अर्को काम सुरु गर्न थाल्छौँ, फेरि कर्मकाण्ड गर्न थाल्छौँ। कबीर साहेबले जुन कर्मकाण्ड हटाऊ भनेर भनेको फेरि हामी सुरु गर्न थाल्छौँ। हामी त पारक रूप हौँ, शुद्ध स्वरूपमा हामी पनि बस्नुपर्छ। र अगाडि कोही मान्छे साह्रै तृष्णालु भएर आयो भनेदेखि पानी पियाओ त क्या फिरो, कबीर साहबको वाणी हो। वन वन सायर वारी तृषावन्त जो होएगा पिवेगा झकमारी, कबीर साहबको वाणी। कि असाध्यै मलाई पिउने मन छ भनेदेखि, मलाई तृष्णा, मलाई चाहिँ असाध्यै पानीको प्यासो लाग्छ भने म पिइहाल्छु नि, किन बटुल्नु पर्यो, किन मान्छेको ठुलो दायरा बनाउनु पर्यो, किन यो परिवेश बनाउनु पर्यो भनेर चाहिँ कबीर साहबको दर्शन भएको हुनाले कबीर सन्त सत्सङ्ग मन्दिर आज पनि यो समयमा पनि अप्रचारित एउटा त्यो संस्था हो। त्यो संस्था र पारख दर्शनबाट साँच्चीकै टिकेर बसेको एउटा संस्था हो, जहाँ चाहिँ सबैजना आउनुहुन्छ, बस्नुहुन्छ र आफ्नो जुन यथार्थ रूप त्यसको लागि चाहिँ फेरि हामी अर्को कुरा प्लान गर्दैनौँ कि तिमीले यस्तो गर्नुपर्छ, यो मार्गमा लाग्नुपर्छ, किनभने सबैको घर घरमा आफ्नो आफ्नो पन्थ छ फेरि। अनि उनीहरूलाई फेरि डबल तेबर पन्थ बनाउनु हुँदैन, आफ्नो सबैको घर घरै आफ्नो लागि मन्दिर हो त्यो। अनि त्यहाँ फेरि अर्को गुरु क्रिएट गरिदियो, फेरि अर्को चिज क्रिएट गरिदियो, फेरि अर्को चिज क्रिएट गरिदियो। सकिन्छ भने हामीले के गर्नुपर्छ, तिम्रै घरमा तिमी 24 घन्टा जहाँ बस्छौ त्यही ठाउँ नै तिम्रो लागि मन्दिर हो है, यो भनिदिनुपर्छ। तिमी आश्रममा पनि आइरहेर अनि आश्रमको कुराहरू घरमा प्लान गर्नु हुँदैन। कुन भावले आश्रममा कुराकानी जोडिन्छ, कुन कुराहरू सुनिन्छ, 1 घन्टाको लागि पो त्यो झिल्का जस्तो भयो त, 23 घन्टा त फेरि घरैमा गएर बिताउनु पर्यो। घरको त्यो 23 घन्टा 1 घन्टा हामीले उनीहरूलाई घरमा छोड्दाखेरि पनि 1 घन्टाको समयमा कुन कुन भावले उनीहरू बाँचिरहेका हुन्छन् घरका मान्छेहरू। अनि घरको मान्छेलाई हामी के गर्छौँ, यहाँको कुरा गरेर त्यहाँ प्लान गर्न खोज्छौँ। कति कुराहरू चाहिँ अध्यात्मको नाउँमा मान्छे दिग्भ्रमित पनि भइरहेका छन्। यो कति कुराहरूको चाहिँ अध्यात्मको नाउँमा धेरै चर्चै गर्नुपर्छ, यो चर्चा चलाउनै पर्छ। यो
यसलाई चर्चा फेरि पनि अर्को एउटा छुट्टै एपिसोड बन्न लागेको छ होइन। अब कबीर साहेबको बाणी आजको दिनमा पनि त्यो 600 वर्ष पूर्व लेखिएको कुरा भन्दा आफूले देखेको कुरा, आफूले भोगेको कुरा कबीर साहेबले आफ्नो बाणी मार्फत समाजमा पुर्याउनु भयो। त्यो बाणी आज पनि त्यत्तिकै समय सान्दर्भिक छन्।
छन्।
किन छन् त? 600 वर्षदेखि हामी के विकसित भएनौँ कि, चेतनाको स्तर उठेन कि के भयो?
एकदम हो। यो त कबीर साहबले को बाणीहरू त सत्यता सबैलाई चाहिएको छ। म सत्यतामा बस्छु अथवा अरू सत्यतामा बसोस् भनेर कति चाहना गर्छन् मान्छेले। अहिले यो जुन यो देशमा के आइरहेछ, भ्रष्टाचार नहोस्, यो पनि एउटा मुहिम एउटा छिरिया छ। अनि हरेक जस्तो पुँजीवादको आफ्नै कुराहरू छ। कबीर साहबले भन्नुहुन्छ कि साईं इतना दिजिए जामे कुटुम समाए, मे भी भूखा न रहूँ साधु न भूखा जाए। यसको आफ्नै कस्तो अलौकिक अर्थ लाग्छ यसको। साईं इतना दिजिए, एउटा यसको पुस्तकै छ एउटा। सहज मिले सो दुध बराबर, मागे मिले सो पानी, कहीँ कबीर ते रक्त बराबर जामे ऐचा तानी। ऐचा तानी भने भ्रष्टाचार हो। सहज अवस्थामा जे मिल्छ त्यही खाएर सन्तोषपूर्वक बस न। तिमी जङ्गलमा छौ, तिमी हिमालयमा छौ, तिमी गाउँमा छौ, तिमी कुनै पनि ठाउँमा छौ, अर्कालाई देखेर चाहिँ देख्ने बित्तिकै के हुन्छ, मलाई पनि त्यो जस्तो हुन पाए हुन्थ्यो भन्ने भावना आउँछ। सन्तोष त कहाँ भाग्छ, कहाँ भाग्छ। अनि के हुन्छ, फेरि तलबाट माथिबाट लिन मन लाग्छ। ऐचा तानी यही त हो नि। गोधन गजधन बाजधन औ रतन धन खान, जब आवै सन्तोष धन सब धन धुरी समान। कति राम्रो वाणी छ, कुराकानी छ, सबै धन छ। यदि सन्तोष रूपी धन छैन भने त त्यो त तुलबुल भइरहेको छ, अझै चाहियो, अझै चाहियो, अझै चाहियो। कबीरको वाणी हो।
कबीर साहेबले बाहिरी यो मूर्ति पूजा, बाहिरी पूजा भन्दा पनि भित्री आत्मचेतनाको खोजलाई, ज्ञानलाई बढी भन्दा पनि प्राथमिकतै त्यही हो होइन।
हो।
विरोध चाहिँ बरु मूर्ति पूजाको गर्नुभएको छ होइन।
विरोध भन्ने शब्दै भन्नुहुन्न। एउटा म अलिकति तपाईँ करेक्सन गर्छु। विरोध भन्ने शब्द कबीरले चाहिँ के भने अलिकति सच्याइदिएको क्या, तिम्रो चाहिँ पहिला जमिनी हकिकत चाहिँ बन्नु पर्यो।
हजुर।
कबीर साहबले सुरुको अवस्थामा त मूर्ति पूजा कोही गरिरहेछ, कोही भावनात्मक रूपले केही गरिरहेछ भनेदेखि तर बुझ्ने मान्छेलाई भनेको उहाँले, जो चाहिँ एकदम त्यति मात्रै पुग्दैन, जसले चाहिँ एकदम बुझेर पनि एकदम माला लगाइरहनु भएछ अनि त्यो भगवान भगवान रात दिन भन्दै उहाँले त वेद शास्त्र उपनिषद सबै पढिसक्नु भएको छ।
त्यतिले मात्र पुग्दैन,
उहाँहरूको लागि उहाँले अलिकति बौद्धिक लेभलको मान्छेलाई भने अब त्यो शब्दको वाणी पनि कसलाई भने भन्ने कुरा पनि छुट्याउन एकदम जरुरी छ। कबीर साहबले भन्नुहुन्छ कि पाथर पूजे हरिमिले, यो शब्द आउँछ, तोमे पूजु पहाड भनेको छ। अब पाथर पुजेर हरि मिल्ने हो भने म अब हरि जसले चाहिँ पूजा धेरै गर्यो नि, उसले सबै कुराहरू बुझ्या छ, तैपनि बाहिरको कर्मकाण्ड चलाउनुको लागि, उसले आफ्नो निर्वाह गर्नुको लागि अनि एक तब्काका जुन हाम्रा जुन अर्डिनरी मान्छेहरूलाई के गर्थे, एउटा सिँढीमा मात्रै चढाउने, त्यसैमा पूजापाठमै सीमित गराउन लायो भनेर उनले त्यस्ता गुरुवाद लोकहरूलाई भनेको, साधारण अर्डिनरी मान्छेलाई भने होइन। त्यो पूजा नगरिकन म आएकै होइन, म नि कृष्ण भक्ति गर्थेँ, म पनि राम भक्ति गर्थेँ, म पनि शिव भक्ति गर्थेँ, हामी पनि व्रत उपासना हामी पनि गर्थ्यौँ। त्यो त पहिलो एउटा नरम हुने उपाय हो।
खुड्किला हो,
म अहिले पनि हामीहरू विभिन्न मन्दिरहरूमा जान्छौँ, त्यहाँ मन्दिरमा हजारौँ मान्छेले चढाएको प्रसाद खान मात्रै भए पनि म जान्छु त्यहाँ। कहिले पनि त्यसको खण्डन र विरोध हुँदैन संसारमा, बुझेर बस्ने हो। मन्दिर राम्रै त हो नि, सार्वजनिक ठाउँ जस्तो राम्रो ठाउँ कहाँ छ? मान्छेले एउटा सानो कुरामा अहिले मुद्दाको सबै खात खात किन भएको यो न्यायालयमा? के झमेलामा मान्छे दाजुभाइ दाजुभाइमा पिटापिट किन भएको यो सबै? एउटा सानो इत्ला टाँसिने बित्तिकै त्यहाँ झगडा पिटापिट भइरहेछ अथवा मुद्दाको लाइन छ। कारण के हो? त्यागको भावना नभएको त हो नि। त्यागको भावना भने त सार्वजनिक जग्गा पनि के हो? त्यागको भावबाट परिपूर्ण जग्गा हो। त्यसकारण मन्दिर, मस्जिद, गुरुद्वारा सबै नै हाम्रो लागि चाहिँ गुण ग्राह्यपना छ। त्यो
त्यहाँ किन जानुपर्छ?
त्यहाँ अवश्य जानुपर्छ। त्यो चाहिँ त्यो ग्लोबल सोच हो। त्यसको लागि पनि जो शिवको तत्त्व कति ठुलो विराट छ हेर्नु न।
त्यो अरू सामान्य ठाउँ र त्यहाँ केही एनर्जी फरक हुन्छ अथवा त्यहाँ गइसकेपछि सत्सङ्ग मिल्छ अथवा के हुन्छ? एनर्जी डिफ्रेन्ट हुन्छ, भाइब्रेसन डिफ्रेन्ट हुन्छ।
त्यहाँ भाइब्रेसन चाहिँ म भन्दिनँ, इनर्जी, भाइब्रेसन, ऊर्जा भन्ने शब्द मान्छेले अहिले फेरि त्यसलाई पनि साधारणीकरण बनाइदिइसके। शब्द बोल्दा बोल्दा अब ऊर्जा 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 भन्दा के ऊर्जा? अब त्यहाँ के हुन्छ भनेदेखि सबैतिरका मान्छेहरूको भेटघाट हुन्छ, चाहे राम्रा हुन् चाहे नराम्रा हुन्, चाहे जुन किसिमका मान्छेहरूको पनि भेटघाट हुन्छ, कुराकानी हुन्छ। अनि प्रसाद भन्छु म त्यसलाई, प्रसादहरू चाहिँ त्यहाँ भगवान्को नाउँमा चढाउँछन्। अथवा अब त्यो बलि प्रथाको लागि छुट्टै त्यो त्यसलाई छोडेर चाहिँ यदि धूप दीप नैवेद्यहरूको चाहिँ एउटा परिवेश बन्या हुन्छ। अनि मेरो भन्नेपना क्या घरमा बस्या हुन्छ नि, मेरो कोठा, मेरो चोटा, मेरो यो भन्ने एउटा भावनाबाट सबैको लागि भन्ने एउटा ठुलो सोच त्यहाँ विकास भइरहेको हुन्छ। त्यहाँ त्यो मन्दिर मस्जिद भन्दा सबैको लागि हो नि त। अनि त्यहाँ के छ त? केही पनि त्यहाँ त सबैको लागि भन्ने एउटा भावना पनि विकास भइरहेको हुन्छ। त्यसले राम्रै शिक्षा दिन्छ। त्यो त्यहाँ गइसकेपछि त्यसको अनुभव त्यो अनुभवितालाई थाहा हुन्छ, त्यो राम्रो भाव हुन्छ। त्यो
हजुरहरूले पनि यो युवाहरूलाई लक्षित गरेर आधुनिक युगमा अध्यात्म, स्पिरिचुअलिटी इन मोडर्न युग, spirituality in modern age भनेर एक खालको सुरु भएको थियो।
as as as
नर्मली युवाहरूले चाहिँ स्पिरिचुअलिटी भनेको चाहिँ आफ्नो रियालिटीबाट स्केप गर्ने क्या, वास्तविकताबाट भाग्ने भनौँ न, त्यो रूपमा पनि लिन्छ। पारक सिद्धान्तले मान्छेलाई जब त्यो जीवनमा आउने कठिनाइहरू हुन्छ नि, त्यो बेलामा कसरी सहयोग गर्छ?
पारक सिद्धान्तले चाहिँ जुन रियालिटी हाम्रो जुन जुन ठाउँमा हामी जन्मिया छौँ, जुन परिवेशमा हामीहरू चाहिँ हुर्किरहेका छौँ, त्यो ठाउँमा नै अब सकिन्छ। अब हाम्रो जुन स्थिति कस्तो हो त्यही ठाउँमै बसेर, त्यही घर परिवारभित्रै बसेर त्यसमै नै सत्यता, क्षमा, दया, इमान्दारिताको सबै कुराहरू चाहिँ अवलम्बन हृदयमा गरेर अनि मनमा चाहिँ मनलाई धेरै विकेन्द्रीकृत हुन नदिने, केन्द्रीकृत राख्ने। मन विकेन्द्रीकृत भनेको चाहिँ जस्तो एउटा काउलीको बोट छ, वरपर त्यत्तिकै छोडिदिनु भयो भने झार आउँछ, काउलीको बोट कस्तो हुन्छ, जिङ्ग्रिङ्ग भएर जान्छ। त्यो काउलीको वरपरको झार उखालिदिनुहोस् त, त्यहाँ वरपर राम्रोसँग मलजल गर्नुभयो भने के हुन्छ, त्यो झारमा जाने शक्ति चाहिँ त्यो काउलीमा जान्छ। विकेन्द्रीकृत शक्ति चाहिँ अनि काउलीमा गएर काउली कत्रो फक्रेर आउँछ नि, त्यसै प्रकारबाट मनको सम्पूर्ण यो दुविधाहरूलाई चाहिँ सबै झमेलाहरूलाई चाहिँ अब हामी कुनै लत व्यसनमा परिरहेका हुन्छौँ। सहजताले मान्छे सहजताले फस्छ नि, के हो एकचोटि हेरौँ भन्छ, गर्दा गर्दै विभिन्न लत आदत व्यसनमा फसिहाल्छ। अनि घरका मान्छेहरू पनि, घरका मान्छेहरूदेखि लिएर सबै पनि के हुन्छ, एउटा लापरवाही, के उनीहरू पनि लापरवाही हुन्छन्। बुवा आमाहरू पनि एकदम त्यस्तो किसिमको चाहिँ सचेत हुँदैनन्, उनीहरू पनि त्यत्तिकै हिँडिरहेका हुन्छन्। बुवा आमा पनि पार्टीमा, अनि छोराछोरीहरू पनि आफ्नो ढङ्गले हिँडिरहेका हुन्छन्। अनि उनीहरूको लागि चाहिँ 10 वर्ष अथवा 2 वर्ष 3 वर्ष यस्तो यो काम गर्दै जाँदाखेरि त उनीहरूमा यस्तो किसिमको जडता र उज्जडता आइसकेको हुन्छ कि, अनि बाबुआमाले पनि यस्तै हो भनिदिन्छन्, बाबुआमा पनि यस्तै हुन्, यस्तै के त्यो किसिमको चाहिँ नाता मात्रै बनेको अनि कनेक्सन नभएको नाता हुन्छ त्यहाँ। त्यहाँ चाहिँ। अनि त्यसले गर्दाखेरि के हुन्छ, मुर्दा सम्बन्ध, के सम्बन्ध चाहिँ हो तर के के सम्बन्ध, त्यो सम्बन्धले गर्दाखेरि अनि बाहिरका मान्छेहरूको क्षणिक व्यक्तिहरू खुसी लाग्ने, राम्रो लाग्ने, घरभित्र म राम्रो आफ्ना घरका मान्छेहरूसँग जोडिन गाह्रो हुने, डिप्रेसन हुने। डिप्रेसन भन्ने यो शब्द पनि मान्छेले बनाएको हो, यसले झन् डिप्रेसन बनाइरहेछ मान्छेलाई। अनि मान्छे निराश हुने, अनि त्यसपछि के छ, पुनर्स्थापना केन्द्रमा जानुपर्ने, यो जटिलता यो सबै बिस्तारै आएको छ।
यो नर्मल्ली मान्छेहरूलाई थाहा हुन्छ, अलिकति डिस्ट्र्याक्सन नहुने अनि अलिकति हामी त्यो धैर्य, शील, क्षमामा बस्ने भन्ने चाहिँ थाहा हुन्छ, तर पनि एप्लाई गर्न सक्दैनन् होइन। अहिलेको युवामा हजुरले भने जस्तो डिप्रेसन, एन्जाइटी अनि बेरोजगारी, पलायन, यी सबै समस्याहरू युवाहरूमा छन्। किनकि हामीले हाम्रो कार्यक्रम युवालाई फोकस गरेर बनाएका छौँ।
एकदम।
त्यस कारणले चर्चा पनि जसले हेर्छ आफूलाई रिलेट गरोस् होइन। यसको मूल कारण चाहिँ असन्तुष्टि हो जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर।
अब यसको उपचार के हुन्छ?
यसको उपचार चाहिँ पहिला मूललाई बुझ्नु पर्यो के। अब यो घरमा जुन उनीहरूको जुन ठाउँमा जन्मिए नि, बिस्तारै मैले अहिले सुरुमै भनेको जुन ठाउँमा जन्मे उनीहरू त्यहाँ चाहिँ जुन ठाउँ परिवेश, जुन घर परिवारका मान्छेसँग उनीहरू चाहिँ राम्रोसँग उनीहरूसँग कनेक्ट हुन नसकिसकेपछि त्यो परिवेश चाहिँ के हो, आफ्नो जुन शक्ति जब क्षीण भइसकेपछि उनीहरू चाहिँ आफ्नो जीवनलाई चाहिँ बाहिरबाट खुसी होला, बाहिरबाट के होला भनेर चाहिँ बाहिर चिजबिजदेखि लिएर पदार्थ अरू चिजहरू सेवनदेखि लिएर अरू व्यक्तिहरूसँग चाहिँ मान्छेले चाहिँ के गर्न थाले, सम्बन्ध बनाउन थाले, कुराकानी गर्न थाले। यस कारणले हृदय तलमाथि भयो। यसको समाधान चाहिँ एकैचोटि समाधान हुँदैन, किनभनेदेखि 10 वर्ष लगाएर बनाएको आदत भने चाहिँ ल छुमन्तर भनेर चाहिँ तुरुन्तै त्यो गुरुले भने जस्तो त्यस्तो गरेर हुँदैन। यसलाई चाहिँ धीरे धीरे रेमना धीरे सब कुछ होए, माली सिंचे सौ घडा ऋतु आए फल होए भने जस्तै कबीर साहबको वाणीले भन्छ कि बिस्तारै के गर्नुपर्छ, उसलाई चाहिँ जुन जुन चिजबाट ऊ डिस्ट्र्याक्ट, जस्तो सम्बन्धबाट चाहिँ ऊ अर्कोतिर लागेको छ भनेदेखि कुनै पदार्थ सेवन गर्न लागेको छ भने सम्बन्ध उसँग न्यानोपनाको सम्बन्ध राख्नु पर्यो। मलाई यसको विषयमा एउटा अनुभव छ। जब म माथि तारकेश्वरमा त्यहाँ आश्रम बनिएको छ जितपुर फेदीमा, अघिल्लो साल म त्यहाँ 3 महिना गएर त्यहाँ केही कामले पनि अथवा सेवाको लागि म त्यहाँ बसेँ। त्यो बस्ने बेलामा पहिलो दिन एउटा कामदार आयो, त्यो चाहिँ गाउँभरि चाहिँ एकदम जड्या भनेर चाहिँ त्यसमा नामुन्त रहेछ त्यो। अनि त्यसलाई सबैले जड्या भन्ने रहेछन्, अलिकति सबैले अलिक अवहेलित ढङ्गले बोल्ने त्यस्तो रहेछन्। अनि त्यो मैले त्यसलाई काम गर्न बोलाएँ, जाँड खाएरै आएको थियो, मजासँग जाँड रक्सी खाएर आएको थियो। अनि मैले ल बाबु यो गर्न सक्छु भने ऊ उठ्नै नसक्ने गरी भए पनि मैले काम चाहिँ गर, अब जति सक्छौ काम गर भने। अनि त्यसलाई अलिकति सँगै राखेर मैले त्यसलाई प्रसाद खुवाएँ, भोजन खुवाएँ। अनि भोलि पनि सँगै राखेर खुवाएँ, अनि पर्सि पनि खाएँ। त्यसले मसँग लगभग 2 महिना जति मेरो आश्रममा काम गर्यो, सेवा गर्यो। पहिलो दिन खायो, त्यसै दोस्रो दिनदेखि त्यसले खाएको रहन्छ। त्यसलाई चाहिँ न्यानो माया एउटा किसिमको सबैतिरको चाहिँ एउटा टोकोसो जस्तो के, यो यस्तो फलानु यस्तो फलानु यस्तो भन्दा भन्दै ऊ पनि मै यस्तै त हो नि भनेर चाहिँ उसँग अरूसँग पनि त्यो किसिमले बोल्ने। अनि त्यहाँ 2 महिना बस्ने बेलामा त्यसले त्यो पहिलो दिन खायो, त्यस जब त्यो अन्तिम दिन त्यसलाई मैले ल बाबु अब तिमीले त काम यतिका समय गर्यो, अब तिमीलाई म बिदाई गर्छु भनेर उसलाई मैले केही कुराहरू पनि दक्षिणा दिएर जाने बेलामा, गुरुजी मैले पहिलो दिन खाएको हो, त्यसपछि मैले आजको दिनसम्म मैले जाँड रक्सी हात ला छैन गुरुजी भनेर गयो क्या। अनि मलाई कति आनन्द आयो। न्यानोपन छैन क्या हृदयमा। न्यानोपन बढाउनको लागि चाहिँ अब डाक्टर कहाँ फेरि पठाउने, फेरि सल्लाह लिन पठाउने, फेरि चाहिँ अर्को काउन्सिलिङ भनेर पठाउने, यो सबै फेरि अर्को विकराल पहाड हो।
यो समस्या चाहिँ यो अभावको, आर्थिक होस् अथवा अरू कुनै चिजको अभावको समस्या हो अथवा चेतनाको स्तरको समस्या हो?
यो एक नम्बरमा चाहिँ त्यो प्रारब्ध भन्छन् यो अध्यात्मको भाषामा। अलिक कमजोरी हुन्छ क्या। कोही मान्छे पढ्दा अब सँगै पढाएको हुन्छ नि त, एउटा चाहिँ फर्स्ट भइदिन्छ, त्यही सरले त्यही टिचरले पढाएको हो, त्यही घरमा चारजना छन् भनेदेखि कोही चाहिँ अलिकति सबै काम एकजना मान्छे चाहिँ अलिकति बिग्रिया जस्तो भइदिन्छ क्या। त्यो चाहिँ भित्र हृदयमै के त्यो किसिमको अङ्कुर बस्या हुन्छ। अनि त्यो अङ्कुरलाई चाहिँ अलिकति बिग्रिन लागेको अङ्कुरलाई चाहिँ समयमा हेर्न नसक्ने हाम्रा सम्बन्धहरूले गर्दाखेरि त्यो अझै बिग्रिन जान सक्छ। त्यो अभाव भने फेरि हामीले त्यसपछिका कुरा हुन्, फेरि त्यो अभावले हुँदैन। प्रारब्ध हिजोको त्यसको भित्र हृदयमा चाहिँ भगवान् बुद्धको समयमा पनि एउटा व्यक्तिलाई भगवान् बुद्धले यति मेहनत गर्नुभयो कि कल्याणको काम गरोस्, तर पछि 20 वर्ष 30 वर्ष सँगै बस्यो, 30 वर्ष सँगै बस्यो, पछि त्यो भागेर गयो, फेरि संसारमै फस्यो। त्यो एउटा जातक कथामा आउँछ। त्यही अनुसारले त्यो भित्रका चाहिँ चिजहरू हुन्, त्यो भित्रको जुन प्रारब्धको दोष भने यस्तो हुन्छ कि गर्दा भन्दाखेरि पनि सबै योग्यता मिलाउँदाखेरि पनि बाहिरतिरको त्यो त्यसले असरले, त्यस कारणले साँच्चीकै विवेकी मान्छेले, साँच्चीकै विचारवान, साँच्चीकै आश्रम, साँच्चीकै साधुता भनेको के हो, त्यस्तो चिजलाई पनि, त्यस्तो उदण्डतालाई पनि सोझो गराउने, असाध्यै अङ्गुलीमाल जस्तो त्यस्तो विकृत स्वरूपलाई पनि त्यसलाई ठिक गर्ने त्यो परिवेश बनाउनुको लागि साधुतामा कस्तो गुण चाहिएला। मलाई यो अनुभव छ, किनभने मैले बच्चाहरूलाई अथवा केही विकृत मानसिकता भएका व्यक्तिहरूलाई पनि साथमा राखेर मैले साथमा राखेर त्यो कामहरू गरेको छु।
यो धर्म र अध्यात्ममा चाहिँ के अन्तर हुन्छ?
अब धर्म बाहिर मान्छेले चाहिँ जुन सोचेको जस्तो धर्म न हिन्दू बौद्ध हे, धर्म न मुस्लिम जैन, धर्म चित्त की शुद्धता, धर्म शान्ति सुख चैन भनिया छ। यो यसले भनिन्छ। चित्तको शुद्धतासँग धर्म जोडिएको छ। धर्म भनेको चाहिँ तपाईँ परोपकारको काम गर्नुहोस् अथवा कसैलाई चाहिँ मनमा शुद्ध भावना राख्नुहोस्, सबैको जय होस् भन्ने भावना राख्नुहोस्, कायिक वाचिक मानसिक भावबाट सबैलाई राम्रो भाव राख्नुहोस्, अब यसैलाई धर्म भनिन्छ। धारण गर्नु, धारण गरेका चिजहरू तत्त्वको आफ्नै किसिमको धारण गरे धारणा शक्ति, त्यो पनि धर्मै हो होइन। अब पानीको आफ्नै धर्म छ, तत्त्वहरूको आफ्नो आफ्नो धर्म भने जस्तै मान्छेको धर्म मानवीयता हो। मानवीयता त आउनु पर्यो नि, पहिला मानव त हुनु पर्यो नि। तर मान्छे के छ भनेदेखि अध्यात्मको माथिबाट हेर्दाखेरि मान्छे खाने पिउने, सांसारिक भोग गर्ने, भय निन्द्रा छाजन मैथुन ए छ पशु कर्ममै सीमित भइरहेको हुन्छ अध्यात्मको भावबाट। र साधारण भावबाट हेर्ने हो भनेदेखि नर्मल रूपबाट सबैलाई सेवाको कर्म गर्छ, ठुलो हृदय राखेर बाँच्छ भनेदेखि त्यही नै धर्म हो। अब अध्यात्म भनेको चाहिँ अधि प्लस आत्मा अध्यात्म भनिन्छ। हाम्रो भित्रको जुन स्वभाव जस्तो जस्तो सोच छ त्यही अनुसारले नै बाहिरलाई पनि थाहा पाउनु, बाहिरलाई पनि ख्याल गर्नु र आफ्नो स्थितिमा पनि प्रगाढ भएर बस्नु, आफ्नो स्वरूपमा चाहिँ आफूलाई थाहा पाएर बस्नु, म को हुँ त। कबीर साहबले त्यसैलाई भन्नुभएछ कि जो तिलमा ही तेल है, जो चकमक में आग, तेरा साई तुझमे जाग सके तो जाग, होइन। कस्तुरी कुण्डल बसे मृग ढुँडे बनमाई, ऐसे घटघट राम हे दुनियाँ जान। त भित्र बसेको तत्त्वको कुरा गर्नुहुन्छ, त्यो आत्मतत्त्वलाई नै पछि अध्यात्म भन्ने कुरा भयो, अध्यात्मका कामहरू भयो। र ती कामहरूबाट हामीले चाहिँ त्यो आश्रममा पनि विभिन्न भनौँ न आधुनिक युगमा अध्यात्म भनेर त्यो कार्यक्रमहरू पनि सुरु गऱ्यौँ। नियमित रूपबाट शब्दको कुराहरूलाई चाहिँ म शब्दमा धेरै विश्वास गर्दिनँ। शब्दको कामले गर्दाखेरि मान्छे मिसनमा जान्छ जस्तो लाग्छ क्या, मिसनमा। र मान्छेले एउटा जुन धर्मको शुद्ध तत्त्वलाई के गर्छ, फेरि त्यहाँ एउटा अर्को एउटा पन्थ बनाउँछ। त्यस कारणले हामीले जे काम गरिरहेको छौँ नि, गाईलाई कसैले एक मुठी अथवा चराचुरुङ्गीलाई कसैले एक चारो हालिदियो भने त्यहाँ पनि धर्म छ। जाँड खाने मान्छेले चारो हालिदियो भने के धर्म छैन त? अनि हामी सेता लुगा लाउने र पहेँला लुगा लाउने र अथवा अर्को लुगा लाउने मान्छेले आश्रममा बस्ने मान्छेलाई गर्यो भने त्यो चाहिँ धार्मिक भयो त? धर्म भने ग्लोबल अथवा अध्यात्म भने ग्लोबल सोच हो। कुन कुनामा कुन बेलामा कसलाई आइदिन्छ ठेगान हुँदैन। सबै धार्मिक हुन्, सबै आध्यात्मिक हुन्।
यो बेलामा कबीर साहेब नेपालमा घुम्दै गर्नुहुन्थ्यो भने नेपालको यो परिदृश्य हेरेर कबीर साहेबले के भन्नुहुन्थ्यो होला?
सद्गुरु कबीर साहेबको पालामा झन् झमेला थियो। अब अहिलेको यो परिदृश्य कबीर साहेबले यहाँ काठमाडौँ नेपाल यो परिवेशमा आएको भए कबीर साहेबले चाहिँ सबैलाई त्यही होइन भने नि, सहज मिले सो दुध बराबर, जुन भ्रष्टाचारको कुराकानी म भन्छु, सहज जे मिल्छ त्यो दुध बराबर छ बाबु। सहज मिले सो दुध बराबर, मागे मिले सो पानी, कहीँ कबीर ते रक्त बराबर, जामै ऐचा तानी। तिमीले त्यो भ्रष्टाचार गरेर खायो भने त तिमी चाहिँ रक्त बराबर हो।
भ्रष्टहरूलाई बढी
भ्रष्टहरूलाई पहिला उहाँले व्यङ्ग्य कस्नुहुन्थ्यो,
अहिलेको जेनजी युवाहरूले पनि भ्रष्टहरूलाई नै फोकस गरेको छ।
फोकस गर्छन्। अब यो अर्को कुरा के उहाँले के भन्नु, साई इतना दिजिए जामे कुटुम समाए, मे भी भूखा न रहूँ साधु न भूखा जाए। सबैलाई पनि पालन गर नि तिमीले, आफू पनि खानु खाएर बाँच, अरूलाई पनि खुवाऊ, अभ्यागत आयो भने उनलाई पनि खुवाएर पठाऊ। सबै सोच ठुलो सोच राखेर चाहिँ
तर अहिले चाहिँ के छ भने सन्तहरूलाई देख्यो भने नर्मल्ली जनसमुदायले ए यो त ढोगी बाबाहरू हो, यिनीहरू त धर्म चाहिँ भन्छ तर यिनीहरू पनि ठेकेदारहरू नै हुन् भनेर पनि भन्छन् होइन। यसमा साहेबको धारणा के छ?
यो छ। यो कस्तो भने उनीहरू पन्थको कुराकानी गर्छन् जाने बित्तिकै। मैले भनिनँ एउटा कुनै भरिया छ भनेदेखि भरियासँग चाहिँ तपाईँ यस्तो सप्का ओढेर चाहिँ अनि टम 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 हिँड्नुहुन्छ। भरियासँग कहिलेकाहीँ गएर कुराकानी गर्नु, तपाईँले भारी बोकेको छ कि छैन?
यो शब्दहरूले आफैलाई चाहिँ कतिको त्यो बोध गराउँछ अथवा चाहिँ मलाई भने हो अथवा म त्यतापट्टि छु कि म यतापट्टि छु कि त्यस्तो कहिलेकाहीँ घोच्छ त्यस्तो चाहिँ छ?
घोच्दैन, घोच्दैन, किनभने म भारी पनि बोकेको छु।
ए हजुर।
म त्यो मान्छेहरू जो मान्छेले बोल्छ नि उसको कुरालाई म एकदम मनन गर्न सक्छु। अब मेरो संस्कार, मेरो परिवेश, मेरो परिदृश्य त्यो ढङ्गबाट संस्कारित हुँदै यहाँसम्म आयो होला। बिचरा उसले बुझेको छैन नि त, उसले त्यही वरपरका चारजना मान्छेको चाहिँ आवाज सुनेको छ, उसले त्यही बोलिहाल्छ नि। आजको सम्पूर्ण ज्ञान त ज्ञान होइन नि त, यो जानकारी हो, कपी पेस्ट भएर उसले बोलिदिइरहेको छ नि त। कपी पेस्ट पनि छ सबै, उसले पनि त्यही बोलिदिइरहेको छ। खानपान शुद्ध छैन, उसले पिउने कुराहरू पनि सही नभएपछि के हुन्छ, जैसा खाए अन्न वैसा होए मन्न, जैसे पिए पानी वैसे होए बानी। त्यसकारण बाहिरका मान्छेले के भन्छ त्यो कुराहरू भन्दै पनि जान्छ। र सकेसम्म एउटा कुरा के भने साधुताको भाव के हो भनेदेखि, धार्मिक गुरुहरूको भाव के हो भनेदेखि धार्मिक गुरुहरूले पनि एकदमै विचार गर्नुपर्ने समय छ यो। यो अहिले मात्रै होइन, हर समय उनीहरूले भनेको कुरामा त यति पनि लाग्नु हुँदैन। त्यहाँ केही गर्न सकिन्छ भने वरपरको जुन जुन हाम्रो परिदृश्य हो त्यसमा चाहिँ हामीले यति आत्मीयताको बिउ छर्नुपर्छ कि उनीहरूले पनि हामीलाई चाहिँ राम्रो सोच राखेर बस्छन्, त्यो भाव चाहिँ छर्नुपर्छ।
नर्मली सन्त भनिसकेपछि एकदमै जङ्गलमा गुफामा बस्ने, जडीबुटी प्रसाद जे भिक्षा मिल्छ लिने भन्ने कन्सेप्ट हुन्छ होइन। अहिले चाहिँ सन्त गुरुबाहरू अलिकति भनौँ न सुविधा सम्पन्न आश्रममा होइन, पुरै टेक्नोलोजी
हजुर
सुविधा सम्पन्न गाडीमा सवार हुनुहुन्छ होइन।
हजुर हजुर
त्यसबाट अब समाजलाई केही इम्प्याक्ट पार्नको लागि त्यो टुल्सहरू त युज गर्नै पर्यो होइन।
हजुर हजुर
त्यसमा चाहिँ त्यो एउटा सन्तपनलाई अनि त्यसपछि त्यो भने जस्तो अब व्यवहारिक कुराहरू पनि गर्दै जानु पर्यो। त्यसलाई कसरी ब्यालेन्स चाहिँ हजुरले आफ्नो जीवनमा महसुस गर्नुभएको छ, ब्यालेन्स महसुस?
हजुर हजुर। मलाई यो सबै कुराहरू चाहिँ अत्यन्त भित्रबाट पहिले नै एउटा राम्रो परिवेश परिदृश्य बनिसकेका हुनाले यो सबैजनालाई म त के आह्वान गर्छु भनेदेखि सकेदेखि चाहिँ केही आफूसँग द्रव्य छ भनेदेखि आफूले पनि प्रयोग गर्नु, दुःखले नबाँच्नु। जङ्गलमा बस्ने मान्छेलाई चाहिँ तपाईँ गएर भित्र गएर हेर्नुभयो भनेदेखि त्यहाँ पनि उनीहरू हामीभन्दा पनि धेरै सुविधा सम्पन्न छ, सुविधा सम्पन्नता छ। साधुहरू चाहिँ हुँदैमा कन्दमूल खाएर बस्ने परिवेश पनि थियो। हामीहरू पनि रुवो त्यो जङ्गलको त्यो एउटा किसिमको रुवा हुन्छ, अथवा कति ठाउँमा हामी जाँदाखेरि हामी परालमा पनि सुत्यौँ। सबैतिरको अनुभव भएको छ। अनुभव भएपछि अहिलेको जुन यो परिवेश, चाहे हामी गाडीमा हिँडौँ अथवा चाहे हामी आश्रममा बसौँ, अब अहिले नक्सा पास गर्न जाने बेलामा अहिले चाहिँ ढलान नगरिकन हुँदैन, यस्तो छ।
अब उनीहरूले के गर्छन्, यति रिक्टर स्केलको धान्नलाई चाहिँ यो बनाउनु पर्छ भन्छन्, त्यो पनि एक ठाउँमा छ। अनि त्यसपछि अब त्यहाँ हामी त्यहाँभित्र बसेका हुन्छौँ, राति 12 बजी भए पनि कुनै पनि बेलामा हामी कुदिरहेका हुन्छौँ। हाम्रो लागि सेपरेट रुम भन्ने छैन। हामी त्यहाँ जुन आश्रममा बस्छौँ त्यहाँ चाहिँ सबैजनालाई जो पाहुना पासा आउनुहुन्छ, जो अभ्यागत आउँछ, उनीहरूलाई चाहिँ कसरी राम्रो गरौँ, अथवा जो आउनुहुन्छ, जो नचिने मान्छे त भेटघाट हुन्छ आश्रममा। आश्रममा प्राय कोही नाता हुँदैन, बेनाता हुन्छ। उनीहरूलाई कसरी हामीले चाहिँ सहयोग गर्ने भन्ने भावनाले नि धर्मशालाहरू, आश्रमहरू खुल्या हुन्छ। त्यहाँ त यति ठुलो विराट काम भइरहेछ कि चाहे कबीर सन्त सत्सङ्ग मन्दिर होस्, चाहे कुनै पनि अरू आश्रम हुन्, त्यो आश्रमहरूको साँच्चीकै 15 दिन कसैलाई बिताउनुको लागि म सबैलाई आग्रह गर्न चाहन्छु। त्यहाँभित्र बसेपछि थाहा हुन्छ कि what is आश्रम, के हो त्यहाँको परिवेश, त्यहाँको परिदृश्य के हो, त्यहाँका सन्तहरू कसरी बाँच्ने रहेछन्। सबै कुराहरू भए पनि कहिलेकाहीँ सबै कुराहरू ठिकठाक भएर एक हुल दुई हुललाई भोजन खुवायो अनि अर्को हुल आउनुहुन्छ, उहाँलाई खुवाउने बेलामा आफ्नो भाग छोडेर अनि आफू चाहिँ चुप लाएर चिउरा चबाएर बस्नुपर्छ।
अब हामी अन्त अन्तमा छौँ, एउटा ऱ्यापिड फायर राउन्ड छ सायद।
हजुर हजुर हजुर
यसमा चाहिँ मैले दुईवटा अप्सन दिन्छु, यहाँले नसोचिकन फ्याट्ट जे आउँछ त्यही व्याख्या गर्नु चाहिँ मिल्दैन।
हस् हस्
ऱ्यापिड फायर छ। सुरु गरौँ।
हस्।
ध्यान कि सेवा,
सेवा,
मौनता कि प्रवचन,
मौनता,
प्रवचन कि सेवा,
सेवा,
पुस्तक कि गुरु,
गुरु,
गुरु कि गोविन्द,
गुरु,
गुरु कि मातापिता,
गुरु,
आदिगुरु कबीर साहेब कि सद्गुरु सन्त शरण साहेब,
सन्त शरण साहेब,
सन्त शरण साहेब। गीता कि बीजक,
बीजक,
बीजक कि भवयान,
भवयान,
आधुनिक टेक्नोलोजी आशीर्वाद कि यो डिस्ट्र्याक्सन,
आशीर्वाद,
एक शब्दमा जीवन,
आनन्द।
हजुरलाई मनपर्ने पुस्तक
मलाई त्यस्तो पुस्तक अब यो एउटा शब्दमा भन्नु पर्यो, भवयान।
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 युवाका लागि एक शब्द, एक सन्देश,
समस्या केही छैन।
समस्या केही छैन। हजुर साधु नहुनु भयो भए के हुनुहुन्थ्यो?
म साधु नभएको भए एउटा समाज सेवाको काममा चाहिँ म लाग्थेँ, म अवश्य त्यो लाग्थेँ, समाज सेवाको कुनै न कुनै काममा लाग्थेँ।
समाजसेवक हुनुहुन्थ्यो। यो यात्रामा बिच बिचतिर पुगिसकेपछि 30 वर्ष क्रस भइसकेपछि पनि बेला बेला चाहिँ यो साधुमा बेकार लागेछ भने जस्तो फिलिङ कहिले आयो? कहिले एकदम इमान्दार एन्सर क्या,
हो।
एकदम होइन। यहाँ पनि त अब्जसहरू धेरै आउँछ नि त होइन?
त्यस्तो कहिले लागेन। मसँग चाहिँ हरेक कुराको समाधान गर्नको लागि हरेक कुरा चाहिँ यो कुनै एउटा कुरा मात्रै होइन, 10वटा कुराहरूको जेल आयो भने जेलेर आयो भने पनि त्यसलाई चाहिँ मैले समाधान ट्याकल गर्नुपर्छ भन्ने मसँग कत्रो शक्ति छ।
हजुरले त्यो आश्रमलाई पुनर्संरचना गर्ने बेलामा लगभग लगभग फन्डिङदेखि लिएर व्यवस्थापनदेखि लिएर महत्त्वपूर्ण कामहरू गर्नुभएको छ। त्यो बेलामा जुन प्लानिङ गरियो त्यो प्लानिङ नभएको अनि अब्जसहरू पनि आएको, अनि अब्जसहरू पनि आउँछ नि त समाजबाट, यताबाट उताबाट यसो उसो विभिन्न कुराहरू आउँछ। त्यो भए बेला कहिलेकाहीँ एकदमै लो फिल, लोन्ली फिल त्यस्तो भयो कहिले?
मलाई जब जब आउँछ म यो सबैलाई एउटा जानकारी के गरौँ, जब मलाई जति धेरै अप्ठ्यारो आउँछ नि अब म त्यसमा अझै धेरै त्यसमा हाम फाल्छु। म मेरो एउटा यो बानी चाहिँ मेरो अब यो बानी छ एउटा, अब मलाई धेरैतिरबाट झमेला आइदियो नि
पहिलो कुरा गरौँ, फिल हुन्छ कि हुँदैन, त्यसपछि अनि त्यसलाई ट्याकल गर्नु फिल हुन्छ,
फिल भइहाल्छ, फिल त भइहाल्छ। फिल भएर ओहो यस्तो भयो है, किन बिना काममा कुराकानी आयो, अब म बाहिर जान्छु, अझै बाहिर जान्छु, अझै म त्यो अब म त्यसलाई मात्रै होइन, म अरू अब दुईवटा अरू काम अँगाल्छु, अब म दुईवटा अरू काममा लिएर हिँड्छु।
त्यसलाई फेस
अब मलाई कसैले केही भनिरहेछ बिना काममा अथवा हुनसक्छ त्यसमा त्यो साधारण कुरा लाग्छ मलाई, त्यो नर्मल हो, सबैको जीवनमा हुने कुरा हो,
भन्ने कुरा भन्दा पनि कसैले भनोस् नभनोस् भित्री मनस्थिति यस्तो बन्छ कि गल्छ क्या भित्रबाट।
गल्दैन त्यो, त्यो गल्दैन, त्यो कुरा त आइहाल्छ, मनमा कुरा त खेलिहाल्छ, अरे के भन्या होला, किन यस्तो भएको होला, के भएको होला, मनमा त भइहाल्छ।
त्यस्तो भयो।
तर अब म दुईवटा काम अरूमा हात हाल्छु। अब म त्यो चाहिँ मेरो मन मेरो भइरहने कामहरू भयो यी सबै।
अहिले पनि म यही छु, कुनै काम केही गर्नु पर्यो भनेदेखि एउटा किताबको काम गरिरहेको छु, अब अर्को दुईवटा किताब छुनुपर्छ है भनेर मनमा लाग्छ मलाई यो कुरा।
गुरु बिना आध्यात्मिक हुन सकिन्छ?
अब गुरु बिना आध्यात्मिक हुन सकिन्छ भनेर यो कर्मकाण्डको अहिले जुन हाम्रो यो प्रश्न कुराकानी छ नि, प्रश्नोत्तरी कुराकानीले चाहिँ हुँदैन, तर गुरु चाहिँ अवश्य चाहिन्छ। तर गुरुको ज्ञान लिएर आफ्नो घरमा चाहिँ जुन गृहस्थ परम्परालाई राम्रोसँग बिताउन सक्नुहुन्छ, गुरुको ज्ञानलाई चाहिँ लिनु पर्यो, गुरु चाहिन्छ।
सकिन्छ। गुरु चाहिन्छ। अन्तिममा जसले हेरिरहनु भएको छ उहाँहरूलाई एकदम सर्टमा 30 सेकेन्डमा हजुरले केही सन्देश दिन चाहनुभयो भने?
मेरो सन्देश यही हो कि अब ठुलो एरियामा जो बस्नुभएका सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू जो जो हुनुहुन्छ अथवा जो प्रौढ हुनुहुन्छ, जो चाहिँ एकदम माथिको पदमा पनि हुनुहुन्छ, सबैजनालाई मेरो भाव यही छ कि आरामसँग बस्नुहोस्। एउटा बाणी छ कि किस किस पर सोचिए, किस किस पर रोइए, आराम ऐसी चिज है मुख ढाककर सोइए। अथवा आराम गरेर बस्ने बानी पनि बसाल्नु र जे सेवा गर्नुहुन्छ, जुन कामहरू गरिरहनु भएको छ त्यसमा त्यसैमै बाँच्नुहोस्। कतैतिर चड्के जस्तो आउँछ कि उता धर्म लाउँ कि उतै अर्को ठाउँमा लागौँ कि कसैलाई गुरु बनाइदिइहालौँ कि कसैलाई के गरिहालौँ कि भनेर बाहिरतिरको जुन दुकानहरूमा कहीँ नलाग्नु होला। आफ्नो सिधा बाटोमा हिँड्ने, आफ्नो जुन बिजनेस त आफ्नो वरपर बनिसकेको छ कि हाम्रो बुवा आमाले गृहस्थ परम्परामा बसाल्नु भएको छ र गृहस्थमा तपाईँ पनि हुनुहुन्छ भने त्यही बिजनेसलाई अगाडि बढाउनुहोस्। शुद्ध ढङ्गले सत्यतापूर्वक इमान्दारितापूर्वक बाँच्नुहोस्, सबैजनासँग हाई हलो गर्नुहोस्, किनभने पछि फेरि घरमा फर्केर आफ्नै घरमा आउनुपर्छ अनि आफ्नो घरका मान्छेहरूसँगै अन्तिम बेलामा बाँचुन्जेल पनि उनीहरूसँग साथमा बाँच्नुपर्छ। अन्तिम बेला मर्ने बेलामा पनि उसकै मुख हेरेर मर्नु छ भनेदेखि उनीहरूसँगै राम्रोसँग जीवन बिताउनुहोस्।
हस्, यहाँलाई आफ्नो महत्त्वपूर्ण समय र यति भनौँ बहुमूल्य समय र एकदमै अमूल्य समय र बहुमूल्य जुन बाणीहरू हामीले श्रवण गऱ्यौँ, सबैजनाले लाभ लिनुभयो होला। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै आजको कार्यक्रममा पाल्नु भएकोमा फेरि पनि म कृतज्ञता प्रकट गर्दै, हेरिदिनु भएकोमा यहाँहरू सबैजनालाई कृतज्ञता व्यक्त गर्दै, च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला।
साहेब
यो मन पर्यो 1% पनि हजुरको जीवनमा काम लाग्यो भने सेयर गर्नुहोला, किनकि अरूलाई पनि काम लाग्न सक्छ। आजको लागि यति नै। नयाँ श्रृङ्खलामा फेरि हामी छिटै भेट्नेछौँ। नमस्कार, धन्यवाद।
साहेब साहेब।
साहेब बन्दगी।